लडाइँ भनेको के हो भनेपछि तपाईँ जित्नको लागि लड्ने हो क्या।
हो।
जित्नको लागि लड्ने भने तपाईँको जग्गै कब्जा गर्नु पर्दैन। जनतालाई सन्तुष्टि के हुनुपर्छ भनेपछि हामी माथि छौँ है भन्ने सन्तुष्टि हुने हो कि।
ए
अहिले पाकिस्तानतिर एउटा खराबी के छ भने इन्डियामा तपाईँले सबै गोलबन्द भएको देख्नुहुन्छ, मनोविज्ञान जनतादेखि आर्मी सबै एउटामा छन्।
हो हो।
पाकिस्तानमा डिभाइडेड छ कि, किनकि मैले हिजो पर्सेन्ट एकदम नेगेटिभ छ, एकदम नेगेटिभ छ, एकदम नेगेटिभ छ।
ए भन्नाले सेनाप्रति सरकारप्रति जनताको विश्वास कम छ।
र आर्मीप्रति त यतिको नेगेटिभिटी त अहिलेसम्म डेभलप भएको छैन भन्छ कि, किनकि
त्यही हिसाबले पनि उनीहरूले हामी माथि पऱ्यौँ भन्ने सन्देश दिन जबरजस्त बाध्य भइरहेछ है।
बाध्य भइरहेछ। र इन्डियन मिडिया तपाईँले हेऱ्यो भने
हो, होइन, पाकिस्तानै कब्जा गर्यो जस्तो तरिकाले चर्चा गरिरहेछ।
त्यहीँबाट मिसाइल हानिरहेछ कि आर्मीको चिफै यिनीहरू हुन् कि होइन, ट्याङ्क लिएर बसेका छन् कि जस्तो देखिन्छ कि।
हो हो, त्यस्तै तरिकाले चर्चा
र त्यस्तै तपाईँ पाकिस्तानमै देख्नुहुन्छ होइन।
हो।
त्यसले गर्दा मलाई के लाग्छ भनेपछि एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ, जुन किसिमले प्रिसाइज अट्याकहरू दुईतिरबाट भइरहेछन् र योभन्दा पहिला जुन मैले तपाईँलाई 19को दिएँ या तपाईँ कारगिलको 99को दिएँ भने या यो 16को भने हामीहरूले, किनकि इन्डिया पनि धेरै डेभलप भइसकेको छ कि, अब व्यापारी हुने इन्डिया पनि होइन।
हो हो
पाकिस्तानमा चाइनाको हेभी लगानी छ है, हेभी हेभी लगानी छ होइन।
हो हो।
अब त्यहाँ दुईवटा सम्भावना मैले अरूले पनि सोद्धाखेरि मैले दुईवटा सम्भावना भनेको थिएँ कि, किनकि चाइना र इन्डियाको तानातानीमा काहीँ चाइनाले पाकिस्तानबाट प्रक्सी वार गरिदिन्छ कि भन्ने एउटा सम्भावना।
ए
तर मलाई नहोला भन्ने किन लाग्छ भने पाकिस्तानको हेभी लगानी छ त्यहाँ। गदार पोर्ट हेर्नुहोस् है, इन्डियाले भोलि दिन हाल्ने त गदारमा भन्नुहोस् त, गदार पोर्टमा अर्बौँ लगानी भएको छ।
हो
त्यो हाइवेजहरू हेर्नुहोस् त, काराकोरम हाइवेजहरू हेर्नुहोस् होइन। त्यसले गर्दा कनेक्टिभिटीहरू त्यहाँ तपाईँको यति बढी लगानी भएको छ, मलाई लाग्दैन चाइना पनि त व्यापारी हो नि त, अमेरिका पनि त व्यापारी हो, अमेरिकाले पनि त इन्डियालाई रोक भनिरहेको छ नि।
हो हो। तपाईँलाई यो पछिल्लो आन्दोलन, यो राष्ट्रसत्ताको आन्दोलन सशक्त हुन्छ कि अथवा कस्तो लाग्छ? यो उनीहरू चारजना एक भएको सन्देश दिन त खोजे, तर फोटो र भिडियो खिचाउन मात्रै हो कि भनेर पनि धेरैले भन्छन्। कसरी हेर्नु भएको छ यो?
बिल्कुल त्यही हो, फोटो र भिडियो खिचाउन मात्रै हो त्यो होइन।
ए मनमा एकता छैन यो।
छैन, मलाई छ जस्तो लाग्दैन। तपाईँ केशरबहादुर विष्टजी होला, राजेन्द्र लिङ्गदेनजी होला, कमल थापाजी, म फेरि यसमा सबलाई चिन्छु कि चिनिन्छ नि त, राम्रो चिन्जान पनि छ।
हो।
तर तपाईँको यिनीहरू राजा अल्टिमेटली यिनीहरूको उद्देश्य राजा ल्याउने भए तापनि यिनीहरूको विचार चाहिँ एकदम फरक छ कि, एउटा टेबलमा आएर बस्नु पनि सक्दैनन्। फेरि यहाँ फेरि एउटा समस्या के, अस्तित्व पनि स्वीकार गर्दैनन्, को सिनियर को जुनियर लगायत कुराहरू छ नि त होइन।
एकअर्काको अस्तित्व स्वीकार गर्नु गाह्रो छ। हो
अब नवराज सुवेदीजीको लिडरसिपलाई माने कि नमाने, जब यत्र पोलिटिकल पार्टीहरू छ नि त, किनकि
हो, राप्रपाले त सुरुमा त अस्वीकारै गर्यो नि।
राप्रा लिङ्गदेनजीलाई तपाईँ सामान्य रूपमा लिनै मिल्दैन कि अरूसँग तुलना गऱ्यो भने। लिङ्गदेनजीसँग त राष्ट्रिय पार्टी हो नि त, राष्ट्रिय पार्टीको अध्यक्ष हो कि, ऊ किन के भन्छ नवराज सुवेदीजीको अन्डरमा बस्छ भन्नुहोस् त।
हो हो, अनि त्यही त।
अहिले सबभन्दा मिठो गोली खुवाइराख्नु भएको छ प्रचण्डले, प्रचण्डले यता पनि गोली खुवाइराख्नु भएको छ मिठो, उता पनि खुवाइराख्नु भएको छ, दुईतिर।
हो। ए दुवैतर्फ। ए
त्यसले गर्दा तपाईँ हेर्नुहुन्छ नि, कहिले कहिले कङ्ग्रेस र एमालेको माओवादीको बन्न थाल्यो भन्ने भयो, कहिले एमाले र माओवादी मिलेर बन्न थाले।
हो हो
र इभन तपाईँको यो कुरा चाहिँ उहाँले पनि पिएमले पनि बुझ्नु भएको छ जस्तो लाग्छ, किनकि उहाँको करिब 15-20 दिन एक महिनादेखि तपाईँले बोली देख्नु भएको छ, त्यति चर्को बोली छैन नि त।
हो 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 हो
न त माधव नेपाललाई उहाँले कसरी खेद्नुहुन्थ्यो भन्नुहोस् त।
हो। अहिले पुरै घाँटी जोड्ने अवस्था आइसक्यो।
हो, त्यो बाल मन्दिर जसको लागि बनाएको हो, राजाहरूले बनाएको नि बाल मन्दिर त, तिनी चाहिँ एक कुनामा थन्किएका छन्, तिनले के पनि पाइरहेछन्, त्यसले बरु दुःख पाइरहेछन्, एउटा कुरा त्यो थियो।
हो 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 हो।
हो, रिता सिंह वैद्य उहाँको बारेमा सोद्धाखेरि पनि उहाँको अवस्था कस्तो रहेछ भनेपछि मेडिकली एकदमै गलेको अवस्था देखिन्छ कि उहाँको, त्यो के भन्छ कुरा पनि बिर्सिने, बोल्न पनि नसक्ने, मान्छे पनि नचिन्ने होइन, विभिन्न रोगहरू हुन्छ नि, त्यसबाट एकदमै गाँजेको रहेछ उहाँलाई त्यो, र बयान गर्ने पनि अवस्था नभएको भनेर त्यो बेला पनि हाम्रा प्रहरीका साथीहरू पनि भन्थे।
ए ए ए ए ए ए
कुरा गर्दाखेरि मान्छे पनि नचिन्ने, के पनि थाहा छैन उहाँलाई होइन।
ए ए
बेचनलाई लिएर आउनको लागि जब प्रहरी तयार भयो र अनुसन्धान अगाडि बढाउनु खोज्दाखेरि एआइजीदेखि लिएर दुईजना एसएसपीहरू त्यो बेला लखेटेका हो नि त रातारात, त्यहीँबाट तपाईँ शङ्का गर्न सक्नुहुन्छ।
हो हो
र अर्को कुरा कहाँ भनेपछि जब बेचन मनोज केसीलाई ल्याइयो, बेचन झाको अगाडि बढ्न थाल्यो नि, त्यो बेला के भन्छ सरकार ढल्यो।
हो
र इभन त्यो बेलाको सरकार बनाउनेहरूले त के भनेकै त्यो पब्लिकली छ त्यो कुरा, हामीले लुकाउनै पर्दैन थियो कि हामीलाई के भन्छ फसाउने भए, हामीलाई भित्र हाल्ने भए, त्यसले गर्दा हामीहरू मिल्यौँ टाइपको कुराहरू त त्यो बेला बाहिर आएकै छ नि त।
हो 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 होइन।
नारायण काजीलाई जस दिनुपर्छ कि हामीहरूले, रवि त बिचमा आए होइन, किनकि यो मुद्दामा हात हाल्न त्यति सजिलो थिएन, किनकि यसमा ठुला शक्तिहरू जोडेका थिए, ठुला मान्छे जोडेका थिए।
ए ए यसमा ए ए ए हो
अहिले पनि कतिजना जेलमा छन्, तपाईँले हेर्नु भएको छ, कतिजना धरोडीमा छोडे, कतिजना चाहिँ बाँकी पनि छन् कि।
हो
र त्यो मुद्दा अगाडि बढाउने ठुलो कुरा थियो। त्यो बेला के भन्छ प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि त्यो बेला साथ दिएको चाहिँ ऊ हो नि त, गृहमन्त्रीले हो नि त।
हो हो हो।
त्यसले गर्दा हामीले यसमा जस पनि कसलाई दिनुपर्छ भने चाहिँ नारायण काजीलाई दिनुपर्छ। देशको लागि होइन कि यिनका पकेटको लागि मान्छेहरू चाहिए कि, त्यस्ता मान्छेहरू यिनीहरूले पकेटमा राखेर हिँड्न थाले मान्छेहरू।
यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डिआइजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख रहेर पनि काम गरिसक्नु भएको छ हेमन्त मल्ल हुनुहुन्छ। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अहिले अब भारत पाकिस्तानदेखि नेपालको विषयमा हामी चर्चा गर्दैछौँ। सुरुमा चाहिँ नेपालकै अहिलेको यो नेपाल बाल सङ्गठनको जग्गा हिनामिना प्रकरणमा चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि अब अहिलेको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्यमाथि पक्राउ पुर्जी जारी भएको थियो र यो बिचमा काङ्ग्रेस एमाले गठबन्धन सरकार गत असारमा बनिसके पछाडि त्यो मुद्दा चाहिँ अलिकति डिसमिस भयो, अलिकति कमजोर बन्यो भनिराख्दाखेरि हालै मात्र फेरि अब अहिले रिता सिंह वैद्यसहित 17 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा चाहिँ मुद्दा दर्ता भएको अवस्था छ। तर रिता सिंह वैद्यलाई चाहिँ पावर र पहुँचकै आधारमा बयान पनि लिइएन, तर फरार प्रतिवादी सूचीमा चाहिँ राखेर मुद्दा दर्ता भएको छ भन्ने कुराहरू आइरहेको छ। यो विषयमा चाहिँ विभिन्न एङ्गलबाट टिका टिप्पणी भइरहेको छ। बयान नलिँदै अब उनलाई मुद्दा दर्ता गर्नु भनेको चाहिँ उन्मुक्ति दिन खोज्नु हो भन्ने हिसाबले कुरा भइराख्दाखेरि अब यहाँ सिआइबी प्रमुख भएर पनि काम गरिसक्नु भएको हुनाले यो मुद्दालाई, यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ मल्लजी?
होइन, सबभन्दा पहिला त के बुझ्यो भनेपछि यो ठुलो करप्सन हो कि बाल मन्दिरको जुन छ नि, सबै बाल मन्दिरको कब्जा जग्गा चाहिँ कसलाई दिने भनेपछि जुन यो सरकारसँग नजिक भएका शक्ति केन्द्र भएका व्यक्तिहरू छन् नि, उनले ठुल्ठुला बिल्डिङ चढाउने र तपाईँ त्यहाँ गएर हेऱ्यो भने त्यो बाल मन्दिर जसको लागि बनाएको हो, राजाहरूले बनाएको नि बाल मन्दिर त, तिनी चाहिँ एक कुनामा थन्किएका छन्, तिनले के पनि पाइरहेछन्, त्यसले बरु दुःख पाइरहेछन्, एउटा कुरा त्यो थियो।
हजुर हजुर, हो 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 हो
तर तपाईँले उठानको कुरा गर्नुभयो, इन्भेस्टिगेसन पहिला प्रहरीले गइरहेको थियो होइन, र अख्तियारले पनि गइरहेको रहेछ, त्यो बेला दुइटैले गइरहेको थियो कि यो, र प्रहरीले नगरे
हो हो। लामिछाने गृहमन्त्री हुँदा पक्राउ पुर्जी नै जारी भएको थियो त्यति बेला पनि।
पक्रापुरी पनि हो, पक्रापुरी पनि जारी भयो। तर यो दुईतिर हेर्ने भएकोले मलाई के लाग्छ भनेपछि प्रहरीले नहेरेर यो जम्मै अख्तियारले हेर्ने भनेर, किनकि यसमा कति नीतिगत कुराहरू पनि छन् कि, यो क्याबिनेटका कुराहरू पनि छन्, नीतिगत कुराहरू पनि छन्, त्यसले गर्दा अख्तियारले हेर्ने भन्ने भयो।
हो हो
त्यसले गर्दा अख्तियारले हेरेर अचानक के भयो भनेपछि इन्भेस्टिगेसन भित्रभित्र भइरहेको छ, त्यसरी भए पनि हामीहरू बुझौँ। र हिजो मुद्दा पनि दर्ता भयो। अब बयानको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि रिता वैद्य हुनुहुन्छ नि हाम्रो, उहाँको बारे मैले हो रिता सिंह वैद्य, उहाँको बारे सोद्धाखेरि पनि उहाँको अवस्था कस्तो रहेछ भनेपछि मेडिकली एकदमै गलेको अवस्था देखिन्छ कि उहाँको, त्यो के भन्छ कुरा पनि बिर्सिने, बोल्न पनि नसक्ने, मान्छे पनि नचिन्ने होइन, विभिन्न रोगहरू हुन्छ नि, त्यसबाट एकदमै गाँजेको रहेछ उहाँलाई त्यो, र बयान गर्ने पनि अवस्था नभएको भनेर त्यो बेला पनि हाम्रा प्रहरीका साथीहरू पनि भन्थे, कुरा गर्दाखेरि मान्छे पनि नचिन्ने, के पनि थाहा छैन उहाँलाई होइन।
हो, रिता सिंह। ए ए ए ए ए ए ए ए
एउटा कुरा त्यो भयो।
हो
अब बयान गरायो गराएन, बयानको विषयमा के हो भनेपछि तपाईँको अधिकारको कुरा हो कि, जस्तै कतिवटा मुद्दामा तपाईँले हेर्नुभयो होला, मैले धेरैचोटि भनेको छु, राइट अफ साइलेन्स भन्ने एउटा छ कि तपाईँ अनुसन्धानलाई सहयोग गर्ने कि नगर्ने त्यो तपाईँको इच्छा कुरा हो, त्यो अनुसन्धान तपाईँ बयान गर्ने कि नगर्ने तपाईँको इच्छा कुरा हो, अनुसन्धान गरेका कागजहरू तपाईँ सही गर्नुहुन्छ कि गर्नुहुन्न त्यो तपाईँले गर्ने कुरा हो, तपाईँको इच्छा कुरा हो होइन।
हो ए
तपाईँले अधिकार दिएको छ कि राइट अफ साइलेन्स भन्छ कि त्यो, तपाईँले कुनै मौन बस्ने र तपाईँले अनुसन्धानलाई कुनै पनि सहयोग नगर्ने होइन।
मौन बस्ने अधिकार भन्नु हो हो हो
अब जस्तै के हुन्छ भनेपछि अब यो मुद्दामा प्रहरीले अनुसन्धान गरेर या अख्तियारले अनुसन्धान गरेर प्रमाण त जुटाएको छ नि त, उसले प्रमाण जुटाउनु पर्ने हुन्छ।
हो हो
झन् बयान लगायतको कुरा त के हो भनेपछि जो अभियुक्त छ, जो शङ्कास्पद छ, उसलाई पनि त सहुलियतको कुरा हो नि त, किनकि उसलाई त बोल्ने पाउने अधिकार हो नि त, बोल्न पाउने, तपाईँले सफाइ दिन पाउने र इभन तपाईँसँग के प्रमाण छ भने त्यो पनि प्रमाण पनि दिन पाउने अधिकार हो कि।
हो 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 हो। होइन, बोल्न पाउँदा झन् आफ्नो कुरा राखेर झन् एक ढङ्गले भन्दा तपाईँले भने चाहिँ सफा पाउने अवसर पनि त हो नि।
यदि तपाईँले त्यो अवसर हो, त्यो अवसर हो, त्यो लिन सकिन्छ।
हो हो, त्यसरी पनि लिन सकिन्छ बयानलाई। हो
तर कतिमा के हुन्छ भनेपछि अभियुक्तहरू धेरै जस्तो तपाईँ कम्प्लेक्स मुद्दाहरू हामीले हेर्छौँ कि, जस्तै लागु औषध मुद्दाहरू होला या सङ्गठित अपराधको मुद्दाहरू होला, धेरै जस्तो मुद्दा जुनमा प्रमाणको भार तपाईँको अभियुक्तमाथि हुन्छ नि, उनीहरू कोअपरेट गर्दैनन्, कोअपरेटै गर्दैनन्। इभन तपाईँको त्यो बयान गरायो, बरामदी गरायो, बरामदी पनि तपाईँको पर्चा खडा गरेका मलाई याद छ कि आफै सही गर्दैन भने गर्दैन भनेपछि पर्चा खडा गरिदिने।
हो,
त्यसले गर्दा बयान गर्यो गरेन त्यो ठुलो कुरा हो जस्तो लाग्दैन मलाई, त्यो राइट अफ साइलेन्स उसको अधिकार हो, उसले प्रयोग गर्न पाउँछ,
होइन, बयान नदिँदाखेरि मुद्दा कमजोर हुने नहुने भन्नेमा चाहिँ यसमा चाहिँ के छ?
बिल्कुलै हुँदैन। होइन, बयानको त तपाईँले हेर्नु भएको छ नि त, गरेका पुलिसको अगाडि गरेका बयान, पुलिसको अगाडि गरेका कागज धेरै जस्तो कुरामा अदालतमा गएर उल्टिन्छन् कि त्यो कुराहरू। किन उल्टाउँछन् भनेपछि किनकि अदालत पनि उसले पनि के हेर्छ भनेपछि कमजोरकोलाई त बुझ्नु पऱ्यो नि त, उसको हक अधिकारको कुराहरू हुन्छ नि त। धेरै जस्तो मुद्दामा के भन्छन् भनेपछि होइन, प्रहरीले मलाई जबरजस्ती तर्सायो, कुट्यो, बयान गरायो भन्ने कुराहरू गर्छन् नि, नकुटे तापनि जे भए तापनि त्यो गर्ने बानी छ त्यो होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यी सामान्य कुरा हुन् जस्तो लाग्छ मलाई। हामीहरू जुन हेर्छौँ नि यो अदालतमा गएर तपाईँ जहिले पनि हेर्नु, धेरै जस्तो भनेका बयानहरूबाट उल्टेका हुन्छ धेरै जस्तो।
धेरै यस्तो उल्टिन्छ। त्यसले गर्दा यो ठुलो कुरा जस्तो लाग्दैन मलाई।
तर बयान लिइएन, साक्षी पनि राखिएन, उल्लेख गरिएन भन्ने कुराले मुद्दा कमजोर बनाइँदैछ र यसकारण उनीहरूले उन्मुक्ति पाउँदैछन् भन्ने हिसाबले सञ्चार माध्यममा आएका छन् नि।
होइन, त्यो चाहिँ गलत हो, त्यो नबुझेको कुराहरू हुन् कि। एउटा के हुन्छ भने चाहिँ भएका प्रमाण यदि राखेको छैन भनेपछि त्यो चाहिँ अपराध हो। फेरि कति कुरामा हुन्छ नि त, यदि दर्ता भएको मुद्दा तपाईँ बढाइदिनुहुन्न एउटा कुरा त्यो भयो।
हो हो हो
यदि कोही उजुरी गर्न आएको छ तपाईँले मुद्दै दर्ता गर्नुहुन्न, कतिवटा घटना छ नि त। पुलिसमा जानुभयो, पुलिसले लिएन मुद्दा, किन पुलिसको त आफ्नो एङ्गल छ नि त होइन, पुलिसको एङ्गलमा देखिएन, तर अदालतले पनि मुद्दा दर्ता गराएको छ, सरकारी वकिलले पनि त मुद्दा दर्ता गराएको छ नि, बाटो त खुला हुन्छ।
हो
यदि त्यहाँ भएका प्रमाण लुकायो भनेपछि तपाईँले के कुरा गर्न पाउनुहुन्छ होइन। बयान नगराउनेमा मुद्दा कमजोर हुन्छ भन्ने कुरा चाहिँ बिल्कुल गलत कुरा हो यो।
हजुर, भनेपछि यो आफ्नो तरिकाले अगाडि बढ्छ होइन?
होइन, अब त यो अदालतमा गइसकेको कुरा छ नि त। अब अदालतमा गइसकेकोले अब त अदालतको क्रममा चाहिँ प्रवेश गरिसक्यो, क्षेत्राधिकारमा प्रवेश गरिसक्यो अब यो त यो विषयले।
अदालतको क्षेत्राधिकारको कुरा भयो। अब अर्को चाहिँ फेरि रवि लामिछानेकै भन्नाले यो डोनजङ्गले अब गत असारमा चाहिँ अब नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने बेचन झा पक्राउ परेपछि रवि लामिछाने गृहमन्त्री र प्रधानमन्त्रीको रूपमा प्रचण्ड हुँदाखेरि त्यो सरकार ढल्यो, यसको लहरहरू चाहिँ अब बुढा नीलकण्ठ र बागलुङसम्म पुग्ने भएकाले ढल्यो भनिराख्दाखेरि बेचन झाको अनुसन्धान चाहिँ ठ्याक्कै ठप्प छ भन्ने कुरा आइरहेको छ।
हजुर, होइन रोकिरहेको छ हो, होइन रोकिरहेको छ, किनकि तपाईँ हेर्नुहोस् कि यसमा चाहिँ माथिबाट इन्टरभेन्सन एकदम बढी भयो भन्ने कुराहरू दुईवटा स्टेपबाट देखिन्छ कि।
यसलाई कसरी हेर्नु भएको छ मल्लजी? हो
एउटा त किन देखिन्छ भनेपछि बेचनलाई लिएर आउनको लागि जब प्रहरी तयार भयो र अनुसन्धान अगाडि बढाउनु खोज्दाखेरि एआइजीदेखि लिएर दुईजना एसएसपीहरू त्यो बेला लखेटेका हो नि त रातारात, त्यहीँबाट तपाईँ शङ्का गर्न सक्नुहुन्छ।
हो हो
र अर्को कुरा कहाँ भनेपछि जब बेचन मनोज केसीलाई ल्याइयो, बेचन झाको अगाडि बढ्न थाल्यो नि, त्यो बेला के भन्छ सरकार ढल्यो र इभन त्यो बेलाको सरकार बनाउनेहरूले त के भनेकै थियो, पब्लिकली छ त्यो कुरा, हामीले लुकाउनै पर्दैन थियो कि हामीलाई के भन्छ फसाउने भए, हामीलाई भित्र हाल्ने भए, त्यसले गर्दा हामीहरू मिल्यौँ टाइपको कुराहरू त त्यो बेला बाहिर आएकै छ नि त।
हो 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 होइन, प्रधानमन्त्री समेत बोल्नु भएको छ यस्तै चाहिँ मिल्दोजुल्दो कुराहरू।
हो त्यो बेला हो, त्यसले गर्दा त्यहाँ दुनियाँ कुराहरू आएका छन् कि त्यहाँ त्यो पछि तपाईँ अवस्था हेर्नुहोस्, मनोजलाई त्यहाँबाट हटाइयो भन्न साथ के छ भनेपछि त्यो मुद्दालाई थाती राख्नलाई हो नि त, र यथास्थितिमा राख्नलाई हो नि।
हो
त्यो अवस्था देखि पनि रहेछ। बेचनबाट जुन किसिमले अगाडि बढ्नुपर्ने या उनीहरू जुन किसिमले बढ्न खोजिरहेको थिए त्यहाँ चाहिँ काहीँ न काहीँ ब्रेक लागेको छ नि त।
मान्छे रविले खोलेको फाइलकै कारण त्यो सरकार ढलेर अब त्यो फाइलहरूलाई चाहिँ कमजोर बनाउने काम भयो भन्ने हिसाब।
होइन, रविले खोलेको होइन मान्दैन कि, किनकि तपाईँ यो मुद्दाको हामीले सुरुबाट हेर्नुपर्ने हुन्छ।
ए
यो मुद्दाको उठान कसले गरेको छ भनेपछि नारायण काजीलाई जस दिनुपर्छ कि हामीहरूले, रवि त बिचमा आए होइन, किनकि यो मुद्दामा हात हाल्न त्यति सजिलो थिएन, किनकि यसमा ठुला शक्तिहरू जोडेका थिए, ठुला मान्छे जोडेका थिए।
हजुर हजुर ए ए यसमा ए ए ए हो
अहिले पनि कतिजना जेलमा छन्, तपाईँले हेर्नुभएको छ, कतिजना धरोडीमा छोडे, कतिजना चाहिँ बाँकी पनि छन् कि। र त्यो मुद्दा अगाडि बढाउने ठुलो कुरा थियो। त्यो बेला के भन्छ प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि त्यो बेला साथ दिएको चाहिँ ऊ हो नि त, गृहमन्त्रीले हो नि त।
हो हो हो
त्यसले गर्दा हामीले यसमा जस पनि कसलाई दिनुपर्छ भने चाहिँ नारायण काजीलाई दिनुपर्छ।
ए नारायण काजीले चाहिँ इनिसिएसन लिनुभयो नि होइन सुरु?
होइन, इनिसिएसन त प्रहरीले लियो, तर उहाँले सपोर्ट गर्नुभयो कि, सपोर्ट गर्नुभयो, एउटा कुरा सपोर्ट गर्नुभयो।
हो, सपोर्ट गर्नु हो, फुल फेजमा सपोर्ट गर्नु हो
त्यो पछि तिनजनाले लखेटेको कुरा र सर्टन कुराहरूको बारेमा त नारायण काजीले कुन चाहिँ मिडियामा ओपनली बोल्नु भएको छ कि रिटायर यो के भन्छ जब यो दुईवटा पछि माओवादीको सरकार बाहिर भयो नि, उहाँले सेतो पार्टी हो कि कुन चाहिँ उसमा बोल्नु भएको छ उहाँले त्यो कुराहरू मिडियामा ओपनली बोल्नु भएको छ उहाँले कुराहरू।
हो हो मिडियामै बोल्नु भएको छ।
त्यसले गर्दा यहाँ खेलहरू धेरै भएको छ कि, खेल सरकार परिवर्तन लगायत धेरै
सरुवा बढुवाको कुरा, चर्को दबाब आएको कुराहरू उहाँले प्रश्न पार्नु
जम्मै जम्मै बोल्नु भएको छ उहाँले, बोल्नु भएको छ कि उहाँले बोल्नु भएको छ। त्यसले गर्दा के छ भने यसमा ठुलो चलखेल भयो र ठुला मान्छे जोडेका छन्, त्यसले गर्दा अनुसन्धान अगाडि बढिरहेको छैन भने तपाईँले अनुमान त त्यत्तिकै लगाउन सक्नुहुन्छ नि त।
मान्छे प्रहरी चाहिँ अब निष्पक्ष अनुसन्धान गर्नुपर्ने एउटा दायित्व हो, त्यसमा चाहिँ सङ्कुचित हुन चाहिँ राजनीतिक कारण यी नेताहरूका कारण पनि बाध्य हुनुपर्ने परिस्थिति
होइन, बाध्य पारिदिन्छ, बाध्य पार्छ। अहिले मात्रै होइन, पहिलादेखिको धेरै घटनाहरू छन् कि। अब अहिलेको कुरा गर्नुहुन्छ तपाईँ, योभन्दा पहिलाको उसको छैन, मैले धेरैचोटि भन्ने गरेको छु, यो इट्टा भट्टावाला छैन भन्नुहोस् त।
हो,
मुद्दा उजुरी दर्ता भएको तपाईँको करिब करिब कमसेकम 11 वर्षपछि भयो।
मोहम्मद अफताब आलम होइन? हो,
अब उसका छैन नि यो के भन्छ जुन 22, 23, 27जना जुन माओवादीका कार्यकर्ता गौर हत्याकाण्डको, त्यसको पनि उजुरी दर्ता भएको छ नि त।
गौर हत्याकाण्ड हो हो हो, अट्दैन हो
उजुरी दर्ता भएको अगाडि बढ्दैन भन्नुहोस् त। किन भनेपछि यही सत्ताको खेल, राजनीतिज्ञ ठुला मान्छेहरूको इन्भल्भमेन्ट जुन कुरा छ, भोलिदेखि फेरि सरकार गिराउने सरकार बनाउने त ती व्यक्तिहरू काम लाग्छ नि त, होइन?
हो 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 त्यही भएर राजनीतिक दाउपेचका आधारमा पनि मुद्दा प्रभावित हुन्छ होइन?
यही कारण हो कि एकदमै बढी हुन्छ, एकदम बढी भएको छ र भइ पनि रहेको छ। र तपाईँले दुईवटा मुद्दा त हेर्नुहोस् न, जस्तै अब यो टिकापुर घटनाको हेर्नुहोस्, मुद्दा फिर्ता लिएको होइन भन्नुहोस् त, अहिले पो सर्वोच्च पुगिरहेको छ होइन।
हो हो
अर्को रिगलको मुद्दा फिर्ता लिएकै हो भन्नुहोस् त, त्यो पनि सर्वोच्चबाट आमाफी दिएर फेरि फिर्ता भएको।
हो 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 आम माफी दियो रिगललाई हो राष्ट्रपति मार्फत।
त्यसले गर्दा यी जम्मै के उदाहरण हुन् कि यी यसबाट पनि तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। त्यो तहका व्यक्तिले माफी पाउँछन् भनेपछि जसले सत्ता चलाइरहेछन् उनले कसरी खेल्छन् होला तपाईँ आफै अनुमान गर्नुहोस् न त।
नेपाल प्रहरीले स्वतन्त्र रूपमा निष्पक्ष रूपमा अनुसन्धान गर्न पायो भने त धेरै न्याय मिल्थ्यो होला, तर राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता पावर पहुँचका आधारमा जुन ढङ्गले हस्तक्षेप गर्छन्, अवरोध गर्छन्, त्यसले गर्दा न्याय निरूपणमा चाहिँ पक्कै समस्या आइरहेको छ होइन।
आइरहेछ। त्यहाँ मात्रै होइन, तपाईँको इभन अख्तियारमा हेर्नुहोस् त, अख्तियारको मलाई के राम्रो लाग्यो भने चाहिँ यो दबाव प्रभाव पर्दा पर्दा जुन यो बाल मन्दिरको मुद्दा त अगाडि बढाए, अर्को तपाईँ मुद्दा हेर्नुहोस् न, किनकि त्यहाँ न्युज पढ्दाखेरि पनि थाहा हुन्छ कि जुन यो छ नि यो के भन्छ जुन बाबाको जग्गा छ नि त्यहाँ रामदेवको जग्गाको सम्बन्धी इस्यु छ नि त, त्यहाँ त हुनु बदमासी भएको छ, क्याबिनेटले बदमासी गरेको छ होइन, हुँदैन भएको के भन्छ नीति निर्णयहरू गरिदिएका छन् त्यहाँ होइन।
हो, रामदेवको जग्गा हो, पतञ्जलीको भन्नुभयो। हो हो
जब माधव कुमार नेपालको बयान आयो, बयान आएपछि त्यहाँ दबाव प्रभाव पर्यो, दबाव प्रभाव परेपछि जुन न्युज आयो नि त्यो बाहिर, त्यो न्युज त अख्तियारभित्रबाट आएको न्युज हो कि, त्यो न्युजबाट धेरै सन्देश दिन्छ कि न्युजले कुन किसिमको दबाव आएको छ, कुन किसिमको त्यहाँ बाहिर राजनीतिक रूपमा खेल्न खोजिरहेको छन्, यसमा क्लियरली आएको छ नि त।
हो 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 हो, अख्तियारलाई नै निकममा बनाउने काम भयो त्यसमा, त्यो मुद्दामा त।
त्यो होला बनाउन खोजिरहेछन्, त्यो त अख्तियारबाटै आएको हो नि त्यो त, किनकि प्रहरीबाट पनि दबाव प्रभाव भयो भने यस्ता न्युजहरू बाहिर आउँछन्।
हो हो
टेराम्याक्सको तपाईँको बिच बिचमा फुत्ता फुत्ता आउँछ नि त, किनकि त्यहाँभित्र भएको कर्मचारीले पनि चित्त बुझेको हुँदैन कि, कोही होला राजनीतिक स्वार्थको होला, सबैलाई त चित्त बुझ्दैन नि त, सबैले चित्त बुझ्दैन कि त्यहाँ।
हो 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 हो
त्यसले गर्दाखेरि के हो भने दबाव प्रभाव सबैतिर छ कि, जब राजनीतिक ठुलो व्यक्ति छ सबैतिर दबाव प्रभाव हुन्छ नि यहाँ।
हो। अहिले जस्तो अब चैत्र 20 गतेदेखि अहिले झन्डै अब जेठै लाग्न लागिसक्यो, 1-1.5 महिना भइसक्यो, नेपाल राष्ट्र बैङ्कका गभर्नरमा नियुक्ति हुन सकेका छैन। कायम डेपुटी गभर्नर निलम ढुङ्गानाले अहिलेसम्म काम चलाइराख्नु भएको छ। फेरि अब कार्यकारी निर्देशक अब गुणाकर भट्ट हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभएको थियो। अब उहाँलाई गभर्नर बनाउन काङ्ग्रेसको लबिङ, फेरि निलमलाई नै बनाउनुपर्छ भन्ने एमालेको लबिङ, फेरि त्यसैमा फेरि सर्वोच्चमा रिट पनि पर्यो, कार्यकारी निर्देशक गुणाकर भट्टलाई बनाउनु हुँदैन भन्ने हिसाबले रिट पनि पर्यो। त्यसको पनि अब यो ढङ्गले अब न्यायिक प्रक्रिया अगाडि त बढिराखेको छ नै। अब तर यसै कारण सत्ता समीकरणै परिवर्तन हुने जस्तो पनि देखिएको छ। अब नेपाल राष्ट्र ब्याङ्क जस्तो अब भनौँ न एउटा आर्थिक एउटा संस्थाको अर्थतन्त्रको मेरुदण्ड माने नेपाल राष्ट्र ब्याङ्कको एउटा भनौँ न जिम्मेवार पदाधिकारी नियुक्त हुन नसक्नु, राजनीतिक दाउपेच यसरी मुलमुलाई गर्नु, यसलाई चाहिँ कसरी हेर्नुभयो यसलाई?
फेरि त लाजमर्दो हो तपाईँको धेरै जस्तो यो गणतन्त्रपछि धेरै यस्ता जुन सरकारहरू ढलेका या बनेका छन् नि, जम्मै नियुक्तिमा बनेका छन् कि, नियुक्तिमा बनेका छन् कि, नियुक्ति
सामान्य नियुक्तिमा पनि होइन, हो सामान्य नै भन्नुहुन्न यसलाई, त्यो त संवेदनशील क्षेत्र हो त।
होइन, नियुक्ति सामान्य होइनन् भने प्रहरी प्रमुखको नियुक्तिमा तपाईँको तानातान, त्योपछि तपाईँको यो मुख्य सचिवको उसमा तानातान, गभर्नरको तानातान, यो छ नि जति पनि इन्सुरेन्स बोर्ड लगायतका उसमा तानातान, सिक्युरिटी बोर्डका
हो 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 हो। नेपाल सेक्युरिटिज बोर्डमा अहिले सन्तोष कुमार श्रेष्ठ जो आफैमा विवादित व्यक्ति हो, उनीहरूलाई नै नियुक्त गरी यिनीहरूले होइन।
सुरुदेखि विवादित व्यक्ति हो, उनलाई ल्याउनु हुन्न भन्दा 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 लिएर आए। अहिले करिब करिब 1.5 अरबको त अहिले फेरि विवाद आइरहेछ उनको होइन,
हो, नियुक्त हुनको लागि उनले पैसा खुवायो भन्ने कुराहरू आइरहेको छ।
खुवायो भन्ने कुरा थियो, खुवायो खुवाएन थाहा भएन। अब किन खुवाउनु पऱ्यो भन्नुहोस् त?
हो,
यो जारी गर्दाखेरि नि कमिसन माग्दो रहेछ, यिनीहरू 1.5-1.5 अरब कमिसन माग्दो रहेछन्, सानो रकम होइन नि त्यो यो।
सानो रकम होइन त, हो नि।
त्यसले गर्दा के छ भनेपछि रकमले गर्दा हो कि त्यहाँ व्यक्ति लिएर गएर आफ्नो किसिमले चलखेल गरेर त्यसबाट पछि बेनिफिट हुने काम हो यो। त्यसले गर्दा धेरै जसो तपाईँले हेर्नु सरकार ढलेको केमा छ, नियुक्तिहरूमा ढलेको छ कि। यो त लाजमर्दो भन्नुहोस् त, एउटा देशले हामीले योभन्दा पहिला पनि भनेको नि त, एउटा आइजिपी बन्नको लागि 4 महिना तपाईँको बिना आइजिपीको पुलिस बस्यो कि, त्यो किन भनेपछि राजनीतिक चलखेलले गर्दा
हो, होइन, नेपाल राष्ट्र ब्याङ्कमा पनि अब त्यो पुराना अब गभर्नर जानुभन्दा एक महिना अगाडि नै नियुक्त हुनु पर्थ्यो। उनी त एक महिनामा बिदामा बस्नुपर्छ भन्थ्यो, अहिले त हेर्नुहोस् त 1.5 महिना जान लाग्यो, 2 महिना जान लागिसक्यो, पद खाली भयो क्या।
1 महिना हो, जस्तै पुलिसको हो, पहिला पहिला के हुन्थ्यो भनेपछि हो त्यसमा आउनु लागेको, पहिला पहिला के हुन्थ्यो भनेपछि प्रहरी प्रमुख तपाईँको आइजिपी रिटायर हुनुभन्दा पहिला 1 महिना पहिला करिब रिटायर घोषित भइहाल्थे।
ए, त्यसमा पनि त्यो हो हो हो
4 महिना पुलिसको आइजिपी गायब छ।
अनि
अब यसमा हेर्नुहोस् त, गभर्नर भनेको तपाईँको गभर्नरको काम गभर्नरले मात्रै गर्छ कि, त्यो एक्टिङहरूले सर्टन के भन्छ अधिकारहरू प्रयोग गर्न पाउँदैनन् त्यहाँ होइन।
हो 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 हो।
देशको मोनिटरी पोलिसी जसको जिम्मामा छ त्यो मान्छे 1 महिनादेखि कुर्सीमै छैन भन्नुहोस् त, यस्तो पनि हुन्छ भन्नुहोस् त।
अनि अनि कहाँ जाला अर्थतन्त्र यस्तो तालमा?
अर्थतन्त्र कहाँ जाला, यिनको विश्वसनीयता कहाँ जाला?
मौद्रिक नीति के कसरी बन्ला?
फेरि छान्नको लागि तपाईँको समिति बनाउँछन्, समितिले एउटा रिकमेन्डेसन गर्छ, कोठामा दुईजना छिर्छन्, फेरि एउटा सल्लाह गर्छन्।
हो, मिटिङै बस्न सक्दैनन् समिति बनाएर पनि, राजीनामै दिए त एकजनाले त।
आज हो समिति बनाएर पनि हो राजीनामा होइन, तिनको मैले भनेको होइन कि दुईजना नेताको मैले भने कि जुन एमाले र कङ्ग्रेसका जुन दुईजना प्रमुख छन् नि, दुईजना बस्छन्, समितिमा भएका मान्छे होइन कि आफ्नो मान्छेको नाम कहिले एउटाले लिन्छ कहिले अर्कोले लिन्छ, त्यो कुरा फेरि न्युजमा आउँछ।
ए हो हो, टाउकेहरू भनौँ न।
भनेपछि मैले बुझ्न सकेन कि यो त जुन एउटा हदकै तपाईँको लाजमर्दो अवस्था भन्छौँ नि हामीहरू, लापरवाही होइन कि हदको लाजमर्दो अवस्था र तपाईँको लोभ हुन्छ नि, लोभ आप पकेटबाट मान्छे निकाल्ने जुन छ नि, यो त कस्तो भइदियो भनेपछि देशको लागि होइन कि यिनका पकेटको लागि मान्छेहरू चाहिए कि, त्यस्ता मान्छेहरू यिनीहरूले पकेटमा राखेर हिँड्न थाले मान्छेहरू भन्नुहोस् त।
लापरवाही हो। तपाईँको बुझाइमा चाहिँ अहिले डेपुटी गभर्नर कायम गभर्नरको रूपमा निलम ढुङ्गा जो काम गरिराख्नु भएको छ, दोस्रो वरीयता त उहाँ गभर्नर पछि उहाँ नै हुनुहुन्थ्यो, तर उहाँले नपाउने एउटा महिला गभर्नर सायद एउटा इतिहास पनि रच्थ्यो होला। तर काङ्ग्रेसले जुन गुणाकर भट्टलाई जोडबोड गरिरहेको छ, यसो हेर्दाखेरि न्यायिक हिसाबले भन्दा चाहिँ को गभर्नर बन्दाखेरि त उपयुक्त हुन्छ यहाँको बुझाइ कि अब आफ्नो दृष्टिकोण त हुन्छ नि यहाँ।
होइन हो, होइन हो, होइन दृष्टिकोण हुन्छ। एउटा कुरा त के हो भनेपछि डेपुटी गभर्नर हो, डेपुटी गभर्नर भनेपछि तपाईँको एक किसिमको योग्यता त उहाँले डेभलप गरिसकेको हुन्छ नि त, होइन?
हो, पुगिसक्यो।
र कुनै पनि विभागमा आइसकेपछि उसको उद्देश्य के हुन्छ, अप्टिमम पदमा पुग्ने हुन्छ नै, होइन?
हो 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 हो
एउटा कुरा त्यो भयो। अब अर्को कुरा के हो भनेपछि गभर्नर भनेको तपाईँको फेरि त्यसको लागि विशेष क्षमताहरू चाहिन्छ कि, अब त्यो क्यापेसिटी उहाँमा छ कि छैन त्यो मलाई थाहा छैन फेरि, होइन?
हो हो
यदि उहाँमा त्यो क्षमता छैन, त्यो क्षमता नभएपछि अरू कुनै व्यक्तिहरू बाहिरबाट खोज्ने भनेपछि उहाँभन्दा अब्बल मान्छे त खोज्नु पऱ्यो नि त, होइन?
हो हो। तर डेपुटी गभर्नर भइसकेको मान्छेलाई फेरि योग्यता छ कि छैन भनेर प्रश्न उठाउनु पनि त्यति सान्दर्भिक नहोला कि?
फेरि कहिले कहिले होइन, यो हाम्रो के छ भनेपछि तपाईँको हाम्रो जुन यो सरकारी तन्त्र छ नि, सरकारी तन्त्रमा करियर डेभलपमेन्ट यसरी डेभलप गरेका छ नि, कस्ता कस्ता मान्छे मुख्य सचिव भए हामीले अचम्मै लाग्छ कि कस्ता कस्ता मान्छे मुख्य सचिव भए, कस्ता कस्ता मान्छे तपाईँको विभागीय प्रमुखहरू भए, होइन?
हो हो।
यो के हो भने तपाईँको योग्यता भन्दा पनि त्यो बढ्दै गयो कि कसरी बढे हुन्छ नि, काम नगर्ने
स्टेप बाई स्टेप जाने होइन कि यहाँ त पुरै दौडिने अथवा जम्प गर्ने शैलीमा पनि मान्छेहरूको होइन पदोन्नति भइरहेछ।
हो, भएका छन्। त्यसले गर्दा एउटा चिज के बुझ्नुहोस् भनेपछि कुनै मान्छे तपाईँको सहसचिवमा रिटायर भएको छ, त्यो मान्छे योग्यता नभएर सहसचिवमा गएको होइन। कुनै मान्छे तपाईँको मुख्य सचिवमा रिटायर भएको छ, त्यो मान्छे योग्यता भएर मुख्य सचिव भएको भनेर म चाहिँ मान्नेवाला छैन। जस्तै पुलिसमा पनि हामीहरू कुरा गरौँ न, कुनै योग्यताले आइजी भएको छ या कुनै योग्यता नभएर डिआइजीमा रिटायर भएको छ भनेपछि म त्यो मान्दैन। यो जम्मै के हो भनेपछि तपाईँको परिस्थिति, भाग्य, तपाईँको दायाँ बायाँ भएका दुनियाँहरू हुन्छ नि त, धेरै कुनै पनि मिठो चिज बनाउनलाई धेरै मसला हो, यो जम्मै कुराले चाहिँ गरेको हुन्छ, उसको भाग्यमा लेखेको हुन्छ, योग्य हुन्छ, भाग्य पनि हुन्छ, भाग्य पनि दर हुनु पऱ्यो।
राजनीतिक मोलमोलाई सबैले काम गर्छ यसमा, भाग्य पनि दर हुनै पर्यो होइन।
त्यसले गर्दा योग्यताले गर्दा नि त्यो मान्छे त्यहाँ पुगेको छ भनेर यदि कसैले भन्छ त्यो चाहिँ म मान्दैन फेरि।
निलम ढुङ्गालले के भन्नु भने हालै एउटा सार्वजनिक कार्यक्रममा म गुणाकर भट्टको राजीनामा स्वीकृत गर्दिनँ, त्यो भन्नुको अर्थ मैले पनि अब गभर्नरबाट राजीनामा दिनु जस्तै हो भनेर भन्नुभयो। भन्नाले अब यो उहाँले यो बोली एउटा कर्मचारीले बोल्नुको पछाडि कसैको आसक्ति ब्याक सपोर्ट हुनसक्छ।
होइन, एउटा त्योभन्दा पनि मैले अर्को किसिमबाट तपाईँ हेर्नुहोस् कि, एउटा अर्को किसिमबाट कसरी हेर्नुहोस् भनेपछि जुन मान्छे तपाईँको मातहत काम गरिरहेछ त्यो मान्छेलाई राजीनामा गराएर तपाईँ त्योभन्दा माथि
ए हो,
राख्नुहुन्छ भनेपछि तपाईँको मनस्थिति के हुन्छ भन्नुहोस् त, आत्मसम्मान के हुन्छ भन्नुहोस् त?
त्यो आत्मसम्मान पनि अलिकति चोट पुग्छ नि। हो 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 हो
या उहाँले छोड्नु पर्यो, होइन, या उहाँले छोड्नु पर्यो भएन भने तपाईँको आत्मसम्मान के हुन्छ भन्नुहोस् त? उहाँ एक्जिक्युटिभ डाइरेक्टर भनेको त त्यस्ता धेरै एक्जिक्युटिभ डाइरेक्टर छन् कि जो कि उहाँभन्दा उहाँको अन्डरमा हो।
हो हो, उहाँको अन्डरमा, डेपुटी गभर्नरको अन्डरमा हो।
जस्तै अब भट्टजीको भन्दा सिनियर हाम्रा साथीहरू पनि हुन्छ त्यहाँ, उहाँभन्दा सिनियर सिनियर एक्जिक्युटिभ डाइरेक्टर हुन् कि भन्नु, उहाँलाई भोलि भन्दाखेरि अब उहाँमा क्वालिटी होला, आफ्नो ठाउँमा छ त्यो, तर एउटा सङ्गठनमा बस्दाखेरि तपाईँको मातहतमा काम गरेको मान्छे, तपाईँको अन्डरमा काम गरेको मान्छे तपाईँको भोलि दिन हाकिम भइदिन्छ भनेपछि तपाईँले काम कसरी गर्नुहुन्छ भन्नुहोस् त?
ए अनि अनि एक ढङ्गले चेन अफ कमान्ड नै बिग्रिएको जस्तो, लथालिङ्ग भएको जस्तो
जम्मै बिग्रिन्छ, जम्मै बिग्रिन्छ त्यो। उसले तपाईँले भोलि दिन सँगै काम गर्ने, उसले तपाईँलाई आदेश दिन सक्दैन।
हो।
तपाईँको अन्डरमा बसेकोले तपाईँ उसँग गएर आदेश लिने कि नलिने, होइन?
हो हो,
लगायतका यी कुराहरू छन् नि, सँगै काम गर्दाखेरि तपाईँको मातहत भएपछि तपाईँको समस्याहरू आउँछन्, त्यो समस्याले गर्दा इन्स्टिट्युसनलाई गाह्रो पर्छ कि फेरि भोलिको दिन इन्स्टिट्युसनलाई गाह्रो पर्छ।
यसै कारण सरकार पनि ढल्न सक्छ
यो म भन्न सक्दैन। यहाँ त सानसानो कुराले ढलेका छन् भन्नुहोस् त, यहाँ त उपसचिव सहसचिवले ढलेका,
होइन। काङ्ग्रेस एमालेको सरकार ढल्ने अवस्थामा अब एमाले माओवादीको दोस्रो तहका नेताहरू पनि लबिङ सुरु भइसकेको, वर्षमान पुनहरू एक ढङ्गले एमालेका दोस्रो तेस्रो तहका नेताहरूसँग छलफल अगाडि बढाइरहेको भन्ने कुरा पनि छ।
यो ढल्न सक्छ भन्न सक्नुहुन्न तपाईँ। लबिङमा तपाईँले अहिले सबभन्दा मिठो गोली खुवाइराख्नु भएको छ प्रचण्डले।
हो,
प्रचण्डले यता पनि गोली खुवाइराख्नु भएको छ मिठो, उता पनि खुवाइराख्नु भएको छ, दुईतिर।
ए दुवैतर्फ, ए
त्यसले गर्दा तपाईँ हेर्नुहुन्छ नि, कहिले कहिले कङ्ग्रेस र एमालेको माओवादीको बन्न थाल्यो भन्ने भयो, कहिले एमाले र माओवादी मिलेर बन्न थाले।
हो हो
र इभन तपाईँको यो कुरा चाहिँ उहाँले पनि पिएमले पनि बुझ्नु भएको छ लाग्छ, किनकि उहाँको करिब 15-20 दिन एक महिनादेखि तपाईँले बोली देख्नु भएको छ, त्यति चर्को बोली छैन नि त।
हो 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 हो
न त माधव नेपाललाई उहाँले कसरी खेद्नुहुन्थ्यो भन्नुहोस् त।
हो, अहिले पुरै घाँटी जोड्ने अवस्था आइसक्यो,
हो, त्यसले गर्दा भित्र केही न केही भइरहेको छ जस्तो यसोबाट पनि के न के भइरहेछ भित्र।
खिचडी पाक्न लागिरहेछ जस्तो छ।
अब कुन तहसम्म पुगेको छ, भोलि दिन के हुन्छ त्यो त अहिले अनुमान लगाउनु पनि गाह्रो हुन्छ होइन। के न के चाहिँ भइरहेछ,
तर एउटा चाहिँ विडम्बना होइन मलाई सर, जस्तो अब 8-10 महिना पुगिसकेपछि यो नेपालको सरकारको आयु सकियो, अब नयाँ सरकार बनाउने बेला भयो भनेर मौसम पनि त्यस्तै त्यस्तै बन्ने, वातावरण त्यस्तै त्यस्तै बन्ने, नेताहरूको अभिव्यक्ति त्यस्तै त्यस्तै हुने, यो त खास नेपालीको लागि सुखद पक्ष त होइन नि, होइन?
यो हाम्रो लागि राम्रो होइन।
विडम्बना हो नि त यो त।
यो फाइदा उनीहरूलाई होला, नेता जुन अहिले तपाईँको सत्ताको स्वाद लिइरहेको छ नि उनलाई चाहिँ त्यसबाट फाइदा होला,
कतिचोटि प्रधानमन्त्री भयो भन्नलाई लेखाउनलाई।
फाइदा होला। त्यो पछि सबभन्दा बढी तपाईँको सरकार बन्ने देश भनेको इटाली थियो।
हो,
भोलि दिन मानौँ हामीले इटालीको पनि रेकर्ड तोडौँला, अहिले पनि इटाली हो नि त, सबभन्दा बढी सरकार परिवर्तन इटाली नै हो कि।
ए इटाली छ अझ पनि। हो, भनेपछि त्यो तोड्न धेरै बेर कुर्नु पर्दैन जस्तो देखिन्छ है।
अब त्यो चाहिँ तोड्न मात्रै बाँकी छ कि नेपालले होइन। तर यसले गर्दाखेरि त्यहाँ त के छ भनेपछि तपाईँको ब्युरोक्रेसीको सिस्टममा डेभलप भएको कन्ट्री हो, त्यहाँ सरकार आउने जाने भनेको ठुलो कुरा होइन। त्यसले असर गर्ने नेपाल सिस्टम छैन हो।
यहाँ त नेपालमा त सिस्टमै बन्न सकेको छैन, त्यो अराजकता र अस्थिरता मात्रै हुन्छ त्यही भएर।
यहाँ त के छ भनेपछि व्यक्ति प्रेरित तपाईँको हुन्छ कि यहाँ त, यहाँ सिस्टमै छैन के पनि, व्यक्ति प्रेरित छ। त्यस्तो ठाउँमा के हुन्छ भने तपाईँको यस्तो अस्थिरता हुँदाखेरि यसले ओभरअल चाहिँ असर गर्छ यसले, र यसले दुःख पाउने हामीहरू, तपाईँ हामीले हो कि फेरि दुःख पाउने।
हजुर, यो वैशाख 15 गते चाहिँ अब राजावादी भनेर आफूलाई दाबी गर्ने र राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने शक्तिहरू चाहिँ एक ठाउँमा आए राजधानी काठमाडौँको शान्ति बाटिका रत्न पार्कमा। जस्तो राज संस्था पुनर्स्थापना लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा, त्यसै गरी राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट पूर्व मन्त्री, उहाँहरू एक ठाउँमा आएर अब हामी राष्ट्र संस्थाको पक्षमा एकजुट हुन्छौँ, अब एक भएर अगाडि बढ्छौँ भनिराख्दाखेरि यो बिस्तारै फेरि राष्ट्र संस्थाको आन्दोलन कमजोर भएको जस्तो पनि देखिएको थियो। यो बिचमा शिक्षकको आन्दोलन पनि भयो, भले उहाँहरू 29 दिनपछि सरकारसँग सम्झौता गर्न बाध्य भयो। तपाईँलाई यो पछिल्लो आन्दोलन, यो राष्ट्र संस्थाको आन्दोलन सशक्त हुन्छ कि अथवा कस्तो लाग्छ? यो उनीहरू चारजना एक भएको सन्देश दिन त खोजे, तर फोटो र भिडियो खिचाउन मात्रै हो कि भनेर पनि धेरैले भन्छन्, कसरी हेर्नु भएको छ यो?
बिल्कुल त्यही हो, फोटो र भिडियो खिचाउन मात्रै हो त्यो होइन।
ए मनमा एकता छैन यो।
छैन, मलाई छ जस्तो लाग्दैन। तपाईँ केशरबहादुर विष्टजी होला, राजेन्द्र लिङ्गदेनजी होला, कमल थापाजी, म फेरि यसमा सबलाई चिन्छु कि चिनिन्छ नि त, राम्रो चिन्जान पनि छ। तर तपाईँको यिनीहरू राजा अल्टिमेटली यिनीहरूको उद्देश्य राजा ल्याउने भए तापनि यिनीहरूको विचार चाहिँ एकदम फरक छ कि एउटा टेबलमा आएर बस्नु पनि सक्दैनन्। फेरि यहाँ फेरि एउटा समस्या के अस्तित्व पनि स्वीकार गर्दैनन्, को सिनियर को जुनियर लगायत कुराहरू छ नि त होइन।
एकअर्काको अस्तित्व स्वीकार गर्नु गाह्रो छ।
अब नवराज सुवेदीजीको लिडरसिपलाई माने कि नमाने, जब यत्र पोलिटिकल पार्टीहरू छ नि त, किनकि
हो, राप्रपाले त सुरुमा त अस्वीकारै गर्यो नि।
राप्रा लिङ्गदेनजीलाई तपाईँ सामान्य रूपमा लिनै मिल्दैन कि अरूसँग तुलना गऱ्यो भने। लिङ्गदेनजीसँग त राष्ट्रिय पार्टी हो नि त, राष्ट्रिय पार्टीको अध्यक्ष हो कि ऊ किन के भन्छ नवराज सुवेदीजीको अन्डरमा बस्छ भन्नुहोस् त होइन।
हो हो, अनि त्यही त, त्यही पनि त्यही पार्टीको मान्छे उहाँ त।
अब त्यो हो, त्यही पार्टीको मान्छे, त्यही पार्टीको हो नि, त्यही पार्टीमा हुनुहुन्छ, तर उहाँ त अध्यक्ष हो नि त, अध्यक्ष हो, कसरी मान्ने भन्नुहोस् त।
हो, हुनुहुन्थ्यो। हो हो,
त्यसले गर्दाखेरि के हो भनेपछि यिनीहरूले एक किसिमको उठान चाहिँ आएको थियो होइन।
होइन सशक्त आन्दोलन होला कि नहोला? अब उनीहरूले एक भयो भने नि कि त्यो
तुरन्त मलाई लाग्दैन यो त्यति प्रभावकारी होला जस्तो, अहिले तुरुन्तै प्रभावकारी होला जस्तो लाग्छ, किनकि एउटा उठान चाहिँ भएको थियो एयरपोर्टबाट जुन थियो नि, जो सुरु भएको, यिनीहरूले हो, यिनीहरूले कहाँ बगाइदिए भनेपछि दुर्गा प्रसाईको बुई चढेर बगाइदिए, यिनीहरूले बगाए।
प्रभावकारी हुँदैन। हो हो, फागुन 25 गतेको हो स्वागतमा चाहिँ 15 गते बगाइदिए होइन, चैत्र 15मा बगाइदिए। हो,
अब त्यसबाट उठान हुन फेरि टाइम चाहिँ लाग्ला होइन। यसको लागि के छ भने तपाईँको फेरि त्यस्तै गर्न खोज्यो भने त्योभन्दा तल जान्छ यो आन्दोलन होइन। यदि उहाँले यसैमा टेकेर फेरि तपाईँको, किनकि आवाज त छ नि त,
मान्छे राजतन्त्रको राज संस्थाको पक्षमा सडकको आन्दोलन चाहिँ एक ढङ्गले कमजोर भयो अहिले हेर्दा।
कमजोर भएको छ त, त्यो त मान्नै पर्छ हामीहरूले, तपाईँ कमजोर भएकै छ त्यो स्वीकार गर्नै पर्छ कि।
हो,
अब यो उठान गर्न फेरि समय लाग्ला होइन, समय लाग्छ होला, र नआत्तिएर फेरि गर्छन् भनेपछि फेरि समयपछि फेरि एउटा मोमेन्टम लिएला, यसले कुन तहको मोमेन्टम लिन्छ भन्न सकिँदैन त्यो। फेरि
शिक्षकको आन्दोलन चाहिँ जस्तो 29 दिन पछाडि उनीहरूले त विद्यालय शिक्षा ऐन झोलामै बोकेर घर जाने अथवा सरकारले ऐन जारी नगर्दासम्म काठमाडौँमै रहेर आन्दोलन गर्ने भनेको थियो, तर सरकारसँग सम्झौता गर्न बाध्य भयो। यसलाई चाहिँ कसरी हेर्नुभयो यहाँ?
कुनै दबाब हुन्छ नि त तपाईँको। एक के हुन्छ भनेपछि जे जति आन्दोलन गर्न आएको थिए विभिन्न टाइममा विभिन्न पार्टीले उनीहरूलाई ललिपप खुवाएका थिए नि त, त्यो जम्मै पाइन्छ भनेर यिनीहरू आए र उनीहरू दबावमा कसरी छन् भनेपछि त्यो त स्वतन्त्र सङ्गठन होइन नि त, कोही एमालेको छन् त्यहाँ, कोही माओवादीका छन्, कोही कङ्ग्रेसका छन्, कोही कसका छन्, जम्मै पोलिटिकल पार्टीका छन्। एउटा त पोलिटिकल पार्टीको दबाब हो, अर्को दबाब भनेको तपाईँको स्कुलको पनि दबाब छ नि त, समाजको दबाब छ भन्नुहोस् त। किनकि हाम्रो उता कैलालीबाट पनि आएका थिए कि, कैलालीबाट तपाईँको गार्जियनहरू त्यहाँका मान्छेहरूले कराएर गाली गरेर तपाईँको यिनीहरू दबाब दिइरहेको थियो कि, त्यसले गर्दा विभिन्न दबाबले गर्दा यिनीहरूले सेफ ल्यान्डिङ जुन खोजिरहेको थियो नि त, सरकारसँग कुरा गरेपछि त्यो पुरा माग नमाने तापनि एउटा सेफ ल्यान्डिङमा यिनीहरू आए होइन, आएर यिनीहरू फिर्ता गए।
हो।
मलाई लाग्छ मागहरू त्यो हेर्दाखेरि 6-7 बुँदा छन् नि, त्यो खालि कस्तो कस्तो देखिन्छ क्या त्यो के भन्छ टिचिङ यो सरकारी अस्पतालमा प्राथमिकता दिने, कहाँ फ्रीमा कहीँ ट्रिटमेन्ट हुन्छ भन्नु छ कर्मचारीको, त्यसले ट्रिटमेन्ट गर्दै प्राथमिकतामा त राखेकै राखेकै छ, ललिपपको जस्तो देखिन्छ।
ए ललिपप खुवाउनु खोजे जस्तो मात्रै
फेरि तपाईँको यो प्रोटोकलको कुराहरू छ नि त, प्रोटोकलको कुराहरू यस्ता यस्ता कुराहरू धेरै छन् क्या त्यहाँ
हो, तर जारी गर्ने नै भनेर सरकारले प्रतिबद्धता जनाएको छ सम्झौतामा त।
गरेको जनाएको छ, गर्ला। अब त्यसमध्ये कति कुरा प्र्याक्टिकल छन्, कति कुरा प्र्याक्टिकल छैनन्। भोलि सरकार फेरि पटक पटक हामीले देखेको छौँ नि, एग्रिमेन्ट गर्छ, एग्रिमेन्टबाट पछाडि हटेको पनि छ नि त। त्यो त भोलि त्यो कुरा
यो पनि एक ढङ्गले उदार सम्झौता मात्रै हुने जस्तो पनि देखिन्छ, अथवा एक ढङ्गले चेक दियो तर ब्याङ्कमा पैसा नहुन सक्छ है।
त्यो हुनसक्छ नि त। योभन्दा पटक पटक भएको छ नि त। गोविन्द केसीलाई कतिवटा चेक दियो भन्नुहोस् त, गोविन्द केसीलाई कति चेक दिए?
हो।
अब यिनीहरूकै हेर्नुहोस् त, किन मलाई अचम्मै लाग्यो के भने शिक्षक आन्दोलनमा सबभन्दा बढी विरोध यिनको समर्थनमा कुरा गर्ने माओवादी, तर लहरै जम्मै जति पनि शिक्षा मन्त्रीहरू छन् माओवादी र माओवादीसँग नजिक भएका शिक्षा मन्त्रीहरू भएका छन् कि यिनीहरूले गरेका एग्रिमेन्टहरू हुन् नि त, जुन पहिला पनि पुरा हुन नपाएका, जसले गर्दा समस्या बल्झेको हो नि त।
हो।
त्यसले गर्दाखेरि योभन्दा पहिला पनि उधारो भयो, अहिले पनि उधारो भयो गरे। अब कतिसम्म फुलफिल गर्छ गभर्मेन्टले हेर्दै जानुपर्छ भविष्यमा त्यो।
हजुर। अब अन्तिममा एउटा मात्र विषय, जस्तो भारत पाकिस्तान अब फेरि आमुने सामुने हुने परिस्थिति एक ढङ्गले आमुने सामुने नै भइसकेको जस्तो पनि देखिएको छ। मङ्गलबार राति झन्डै 1 बजे भारतले अब काश्मीर लगायत पाकिस्तान विभिन्न क्षेत्रहरू गरेर 9वटा क्षेत्रमा चाहिँ आतङ्कवादीहरू लुकेर बसेको भन्ने ठाउँहरूमा लक्षित गरेर चाहिँ आक्रमण गरेको भन्ने कुराहरू आइराखेको छ। अहिले त अब झन्डै त्यहाँ 26 जनाको मृत्यु भयो, 57 जना घाइते भयो भन्ने तरिका आइराखेको छ। फेरि पाकिस्तानले जवाफी अब पाकिस्तानको अब वायु क्षेत्रमा एयर स्पेसमा चाहिँ इन्डियाले गोलाबारी गर्न खोजेपछि उनीहरूले जवाफी हमलामा चाहिँ झन्डै 5वटा फाइटर जेट खसालेको भन्ने दाबीहरू पनि गरेको छ। एक ढङ्गले फेरि गोर्खा रेजिमेन्टका कुराहरू पनि त्यहाँ फ्रन्ट लाइनमा उतार्ने कुराहरू पनि एक ढङ्गले चिन्ता र चासोको विषय बनेको छ। यो भारत पाकिस्तान बिच यो स्वतन्त्रता भन्नाले एक ढङ्गले उनीहरू दुई देशमा विभाजित भएसँगै नै द्वन्द्व टकराव आइराखेको छ, युद्ध भइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ मल्लजी?
होइन, यो अलिकति अहिले हाम्रो यहाँ के छ भने अहिलेको मात्रै इस्युलाई हेरेर हुँदैन कि हामीले हेर्नुपर्ने हुन्छ, किनकि फुल स्केलमा भन्छ नि हामीहरू, फुल स्केलमा वार भएको त दुईवटा हो नि त।
हजुर, हो, पूर्ण रूपमा होइन?
पूर्ण रूपमा फुल स्केल वार भएको तपाईँ 65को वार हो, त्यो 75 71को वार हो होइन, त्यो चाहिँ फुल स्केल वार हो कि।
हो, हो हो,
किनकि 71 वारको त मलाई अहिले पनि सम्झना छ कि त्यो बेला म 9 वर्षको थिएँ होइन, हामी स्कुलमा पढ्दाखेरि जस्तो अहिले मक ड्रिलको कुराहरू आएको छ होइन, साइरनहरू बज्थ्यो, मक ड्रिल गर्ने, यो झ्यालमा के भन्छ ब्राउन पेपर टाँस्ने, टर्च पनि हामीहरूलाई आधा हुन्छ नि तल मात्र उज्यालो गर्ने गरी लगायतको र ट्रेन्चहरू पनि खने गर्थ्यो कि स्कुलमा त्यो बेला साइरन हो।
ए ए हो हो हो, ए ए ए ए भनेपछि आत्मरक्षाको लागि त्यति बेला त्यो गतिविधि गरिएको हो हो
त्यो मलाई सम्झना छ, 71को त मलाई सम्झना छ। यी दुईवटा वार चाहिँ फुल स्केल वार हुन्।
हो,
अब योभन्दा पछि तपाईँले वार हेऱ्यो भने फुल स्केल वार होइनन् कि मान्छेले जति भने तापनि। कारगिलको वार के हो भनेपछि कारगिल एरिया पाकिस्तानीहरूले कब्जा गरेपछि इन्डियाले त्यो लखेटेको मात्रै हो कि, त्यसले गर्दा एक एरियामा कन्सन्ट्रेटेड थियो वार, फुल स्केल थिएन नि त।
ए हो, 1999को होइन त्यो।
हो, 99 त्यो कारगिल वार पनि फुल स्केल होइन कि एक ठाउँमा कन्सन्ट्रेटेड
अहिले चाहिँ कस्तो खालको युद्ध यो पनि यो फुल स्केल हुन सक्ने आशंका डर त पैदा भएको छ।
होइन। यो अहिले फुल स्केल म त्यही कुरामा आउनु लागेको, म त्यसमा आउनु लागेको, किनकि यस्तै किसिमको तपाईँको यो ठाउँ तोकेर जुन सर्जिकल स्ट्राइक भन्छ नि इन्डियनहरूले, या प्रिसिसन स्ट्राइकहरू भन्छ नि, त्यही टाइपको देख्छु कि मैले हो।
हो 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 हो, सठिक सठिक कारबाही भनौँ।
किनकि तपाईँले हेर्नुभयो होला 2016मा भएको छ, 2016 भएको छ।
हो
किन भयो 2016 भनेपछि त्यहाँ आतङ्कवादीहरूले 20 जना तपाईँको प्यारामिलिट्रीको मान्छेहरू मारिदिएका थिए कि, त्योपछि यिनीहरूले सर्जिकल स्ट्राइक गर्यो र अर्को स्ट्राइक अहिले भएको छ 2019मा भएको छ।
हो हो
किन भएको छ भनेपछि त्यहाँ 40 जना आर्मीलाई मारिदिएको छ कि, सेनाले मारेको होइन कि आतङ्कवादीहरूले मारिदिए, त्योपछि पनि स्ट्राइक गर्यो।
हो
त्यही हो, किनकि 26 जना पहलगाममा 26 जना मारे नि त।
हो
त्यसले गर्दा अहिलेको तपाईँले हेऱ्यो भने, किनकि हेर्नु जति पनि 9 ठाउँमा अट्याक भएको छ नि, र पहलगामको अट्याकमा इन्डियन गभर्मेन्टले ब्लेम गरेको कसलाई छ भनेपछि लस्कर ए तोयबा र जैश ए मोहम्मदले गराएको भन्ने ब्लेम गरेको छ कि।
हो
र इन्डियाले जति पनि अहिले 9 ठाउँमा अट्याक गरेको छ नि, ती जम्मै यिनीहरूको क्याम्प हुन् भन्ने इन्डियनहरू क्लेम छ।
हो, जैश मोहम्मदको परिवारको 10 जना त मृत्यु भयो भन्ने कुरा नै आयो।
हो हो, त्यो किनकि यो अजहर महमुदको फ्यामिलीको कुराहरू आएको छ नि त, प्रिसाइज अट्याकहरू हो।
हो हो हो,
किनकि हामीले त्यो वेपनहरू कुन युज भएको छ त्यो पनि हेर्नुपर्ने हुन्छ कि। एउटा त्यो स्क्याल्प तपाईँको त्यो मिसाइल हानेको छ, अर्को तपाईँको यो ह्यामर यो बम त्यो के भन्छ गाइडेड बम हानेको छ कि, त्यो के भनेपछि त्यसले ठुलो क्षति गर्दैन।
हजुर, ए ए ए गाइडेड मिसाइल बम होइन?
गाइडेड मिसाइल यो जुन स्क्याल्प पनि तपाईँको राफेल स्क्याल्प हो त्यो होइन, त्यो गाइडेड हो, त्यसले ठुलो क्षति गर्दैन कि।
हो हो। ए, सीमित जति हो त्यति तोकेको एरियामा मात्रै।
जति यो हो, जस्तै यो एरियालाई गर्नु छ नि, यो घरलाई गर्नु छ, यो घरलाई मात्रै गर्छ, सानो एरियालाई मात्रै गर्छ, त्यसले ठुलो क्षति गर्दैन कि।
ए ए ए
एकतिर त्यो भयो, अर्कोतिर पाकिस्तान
भन्नाले इन्डियाले त्यो प्रहार गरेका त्यो
9वटा
क्षेत्रहरूमा यो प्रयोग गरेको मिसाइलहरू चाहिँ तपाईँले भने जस्तो अलिकति कम क्षतिवाला नै छ।
हो, यो दुईवटा कम क्षति होला, किनकि मैले स्क्याल्पको हेरेको तपाईँको इन्डियाले यस्ता डिफ्रेन्ट भर्जनहरू छ कि स्क्याल्पको पनि, यो तपाईँको 250 किलोमिटरदेखि लिएर 550 किलोमिटरसम्मको रेन्ज छ। तर इन्डियाले कुन गर्यो भन्दाखेरि इन्डियाले 250वाला प्रयोग गरेको छ कि, 250 किलोमिटरवाला गरेको छ। अब तपाईँ ह्यामरको हेर्नुहुन्छ भने ह्यामर चाहिँ तपाईँको 70 किलोमिटर रेन्जको हालेको छ कि, त्यो पनि गाइडेड हो, प्रिसाइज हो कि त्यो अट्याकहरू, त्यसले गर्दा धेरै क्षति गर्दैन त्यसले।
ए, त्यो नजिकमा।
एकतिर त्यो भयो। अब अर्कोतिर हामीले हेऱ्यो भने पाकिस्तानले पनि कहाँ हानेको छ भनेपछि बटालियन हेड के भन्छ ब्रिगेड हेडक्वार्टरमा हानेको छ, उसले पनि हानिरहेको छ नि त, हानेको छ।
हो हो हो
र 3टा जहाज 5वटा जहाजको कुरा गर्छ होइन, तर केही न केही भएको छ, किन त्यहाँ केही न केही भएको छ इन्डियातिर, जहाज झरेको छ भन्ने कुरा कहाँबाट प्रुभ हुन्छ भने हिजो तपाईँले हेऱ्यो भने हिन्दूले न्युज हालेको थियो र एकैछिन न्युज हटाउन लाग्यो कि त्यो एउटा त्यो एक त्यहाँबाट प्रुभ हुन्छ।
हो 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 हो। ए
र अर्को कुरा मैले यो इन्टरनेसनल मिडियाहरूमा हेरेँ, तपाईँको अमेरिकन उसमा देखिन्छ, अहिले पनि तपाईँले खोज्यो भने पेला पर्छ, अमेरिकन ब्रिटिस मिडियाहरूमा त्यहाँका व्यक्तिहरूको हवाला दिएर दुई ठाउँमा के न के भएको छ भन्ने कुरा त्योहरू देखिन्छ त्यहाँ।
रोइटर्समा अनि फ्रान्सेली अधिकारीहरूले पनि एउटा राफेल लडाकु विमान त खसेको भनेर उनले पुष्टि गरिसकेका छन्।
खसेको हो, रोइटर्सको भयो, बेलायतको तपाईँले हेर्नुहुन्छ, अमेरिकन ब्लुमबर्ग लगायतमा हेऱ्यो भने के न के यतातिर पनि भएको छ। मैले यो भन्न खोजेको अर्कै कुरा हो कि यो के हो भने यो लडाइँ भनेको के हो भनेपछि तपाईँ जित्नको लागि लड्ने हो कि, जित्नको लागि लड्ने भने तपाईँको जग्गै कब्जा गर्नु पर्दैन, जनतालाई सन्तुष्टि के हुनुपर्छ भनेपछि हामी माथि छौँ है भन्ने सन्तुष्टि हुने हो कि।
हो। ए
अहिले पाकिस्तानतिर एउटा खराबी के छ भने इन्डियामा तपाईँले सबै गोलबन्द भएको देख्नुहुन्छ, मनोविज्ञान जनतादेखि आर्मी सबै एउटामा छन्।
हो हो।
पाकिस्तानमा डिभाइडेड छ कि, किनकि मैले हिजो पर्सेप्ट एकदम नेगेटिभ छ, एकदम नेगेटिभ छ, एकदम नेगेटिभ छ।
ए भन्नाले सेनाप्रति सरकारप्रति जनताको विश्वास कम छ,
र आर्मीप्रति त यतिको नेगेटिभिटी त अहिलेसम्म डेभलप भएको छैन भन्छ कि, किनकि
त्यही हिसाबले पनि उनीहरूले हामी माथि पऱ्यौँ भन्ने सन्देश दिन जबरजस्त बाध्य भइरहेछ है।
बाध्य भइरहेछ। र तपाईँ के भन्छ, किनभने हिजो पर्सेप्सन हेर्दाखेरि यो पाकिस्तान आर्मीलाई सपोर्ट गरेको एउटा स्टेटमा मात्रै देखेँ कि मैले, पन्जाब स्टेटमा मात्रै देखेँ, अरूलाई केही सहयोगै छैन, एकदमै नेगेटिभ छन् होइन।
ए
र कति लडाइँ के हुन्छ भने तपाईँको साइकोलोजिकल पनि लड्नुपर्ने हुन्छ।
हो
अहिले इन्डियन मिडिया तपाईँ हेर्नै सक्नुहुन्न, इन्डियन मिडिया तपाईँले हेऱ्यो भने
हो। होइन, पाकिस्तानै कब्जा गरे जस्तो तरिकाले चर्चा गरिरहेछ।
त्यहीँबाट मिसाइल हानिरहेको छ कि आर्मीको चिफै यिनीहरू हुन् कि होइन, ट्याङ्क लिएर बसेका छन् कि जस्तो देखिन्छ कि।
हो हो, त्यस्तै तरिकाले चर्चा।
र त्यस्तै तपाईँ पाकिस्तानमै देख्नुहुन्छ होइन।
हो
त्यसले गर्दा मलाई के लाग्छ भनेपछि एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ, जुन किसिमले प्रिसाइज अट्याकहरू दुईतिरबाट भइरहेछन् र योभन्दा पहिला जुन मैले तपाईँलाई 19को दिएँ या तपाईँ कारगिलको 99को दिएँ भने या यो 16को भने हामीहरूले, किनकि इन्डिया पनि धेरै डेभलप भइसकेको छ कि, अब व्यापारी हुने इन्डिया पनि होइन, र पाकिस्तान पनि के हो भनेपछि पाकिस्तानमा चाइनाको हेभी लगानी छ है, हेभी हेभी लगानी छ होइन।
हो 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 हो।
अब त्यहाँ दुईवटा सम्भावना मैले अरूले पनि सोद्धाखेरि मैले दुईवटा सम्भावना भनेको थिएँ कि, किनकि चाइना र इन्डियाको तानातानीमा काहीँ चाइनाले पाकिस्तानबाट प्रक्सी वार गरिदिन्छ कि भन्ने एउटा सम्भावना, तर मलाई नहोला भन्ने किन लाग्छ भने पाकिस्तानको हेभी लगानी छ त्यहाँ।
ए
ग्वादर पोर्ट हेर्नुहोस् है, इन्डियाले भोलि दिन हालिदिन्छ त गदारमा, भन्नुहोस् त, गदार पोर्टमा अर्बौँ लगानी भएको छ।
हो
त्यो हाइवेजहरू हेर्नुहोस्, काराकोरम हाइवेजहरू हेर्नुहोस् होइन, त्यसले गर्दा कनेक्टिभिटीहरू त्यहाँ तपाईँको यति बढी लगानी भएको छ, मलाई लाग्दैन चाइना पनि त व्यापारी हो नि त, अमेरिका पनि त व्यापारी हो, अमेरिकाले पनि त इन्डियालाई रोक भनिरहेको छ नि, त्यो जम्मै व्यापार यो अहिले त जम्मै व्यापारीहरूले कब्जा
हो हो। होइन, पाकिस्तानमा त अमेरिकी अब F-15 लडाकु जेटहरू पनि त पाकिस्तानले खरिद गरेको अवस्था, पाकिस्तानलाई दिएको अवस्था छ नि त, त्यही हिसाबले किनेको अवस्था।
होइन, दिएको होइन किनेको हो। यो तपाईँ सामान राख्नुहुन्छ, जसले पनि किने भयो होइन, सामान त किन्ने हो नि त
हो हो। भन्नाले एक ढङ्गले त कारोबार हुनु भने त एक ढङ्गले अमेरिकाको साथ पाकिस्तानलाई पनि छ भन्ने सन्देश पनि त होला नि त।
होइन। साथ होला नहोला, किनकि अहिले त पाकिस्तान करिब करिब चाइनाको पोल्टामा गइसकेछ भने तपाईँले स्वीकार गर्नै पर्छ कि, हामी तपाईँले स्वीकार गर्नै पर्छ।
हो हो।
त्यसैले मैले भनेको जुन किसिमको वारहरू भइरहेछ, इन्टरनेसनल कम्युनिटीले जुन कन्सर्न लिइरहेछ नि त, त्यसले गर्दा यो वार केही दिन त जाला, तर अट्याकहरू पनि यस्तै होला नि त, यस्तै फुल स्केल वार म कम देख्छु, किनकि 71 पछि इन्डिया र पाकिस्तान जति पनि हेरौँ फुल स्केल वार भएको देखिन्न।
फुल स्केल वार हुन सक्ने सम्भावना चाहिँ छैन यहाँले देख्दा।
र कतिले भन्छ नि यो पाकिस्तान यो काश्मीरमा झडप भयो भन्छ नि, कश्मीरको झडप त हप्ता हप्ता दिन महिना महिनामा भइरहेको छ, त्यहाँ भइरहेको छ त्यो
गोलाबारी त भइरहेछ सीमामा। पाकिस्तानले अहिले जवाफी गोलाबारी गर्दाखेरि 15 जना जति भारतीय नागरिकको मृत्यु भएको भन्ने कुरा नै आइरहेछ अहिले।
होइन। यो गोला हो, यो क्रस बोर्डर गोलाबारी चाहिँ भइरहेको छ, तर अहिलेको चाहिँ तपाईँको त्योभन्दा बढेर गरेको छ कि, किन इन्डियाको जुन भन्यो नि, इन्डियाले त करिब करिब 100-150 मिटर किलोमिटरभित्र हानेको छ नि त, यसरी यो बिचमा चाहिँ हानेको थिएन यसरी के।
हो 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 हो।
त्यसले गर्दा मलाई के लाग्छ अहिले प्रिसाइज अट्याकहरू गर्यो होइन, र किनकि तपाईँले हेर्नुभयो होला जैश मोहम्मदको होला या तपाईँ लस्कर तोयबाको होला या इभन इन्डियन मुजाहिदिन लगायतका जति पनि छन् नि, यिनीहरूलाई टार्गेट गरेको देखिन्छ कि मैले हेरिरहेको थिएँ, त्यो देखिरहेको थिएँ। मलाई के लाग्छ भनेपछि फुल स्केलमा जाला जस्तो मलाई लागिरहेको छ। गयो भने के हुन्छ भनेपछि तर यस्तो जानु यदि फुल स्केलमा गयो भने तपाईँको सप्लाईहरूमा हामीले समस्या आउँछ फुल स्केलमा गयो भने।
नेपालमा असर चाहिँ
तर जुन प्रिसाइज अट्याकहरू पनि हामीले ध्यान के दिनुपर्छ भनेपछि इन्डियामा त सिधा त्यहाँका टेरोरिस्टहरू आउनु मिल्दैन, तर योभन्दा पहिला नेपाल आएर नेपालबाट इन्डिया गएको या नेपालबाट जहाज अपहरण गरेका पनि घटनाहरू छन् नि त, त्यसमा चाहिँ चनाको हुनु जरुरी छ कि नेपाल पनि जरुरी छ। र त्यति समस्या किन नआउला लागिरहेको छ मलाई, चनाको हुन एकतिर जरुरी छ, तर जुन सुरक्षा निकाय छ नि दुईतिरका सुरक्षा निकायको राम्रो वर्किङ रिलेसन छ क्या फेरि इन्डिया र नेपालको।
यहीँनिर यही बिचमा चाहिँ एउटा पाकिस्तानको सैनिक टोली पनि नेपाल आयो। यो बिचमा संसदमा पनि कुरा उठ्यो। केही माननीयहरूले त भारत पाकिस्तान एक ढङ्गले युद्ध सुरु भइसकेको अवस्थामा चाहिँ पाकिस्तानी सेनालाई नेपालले स्वागत गर्नु चाहिँ कूटनीतिक हिसाबले राम्रो भएन भन्ने हिसाबले पनि आवाज उठ्यो। यसलाई यहाँले कसरी
कुनै यो एक्सर्साइजहरू हुन्छ कि एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि यो
यति बेला जोइन्ट मिलिटरी एक्सर्साइज गर्ने बेला हो र पाकिस्तान र नेपाल?
होइन, यो के हुन्छ अहिले उनीहरू अहिलेको अहिले आएको होइन नि त, या के हुन्छ भनेपछि चाहे त्यो अमेरिकनहरू योभन्दा पहिला पनि हल्ला भएको होइन, प्री सेड्युल हुन्छ।
यो त प्री सेड्युल्ड हो कार्यक्रम त हो।
जस्तै अमेरिकन आउँदाखेरि पनि मलाई याद छ यहाँ हल्ला भएको, अमेरिकन आए एयरपोर्टमा उनीहरूले हतियार बोकेर आएका छन् भने कि, तर ती त हाई यो माउन्टेन वारफेयर ट्रेनिङको लागि आउँछन् यहाँ होइन। रसियन्सहरू पनि आइरहेछन् भन्नुहोस् त, जब अमेरिका रसियाको यो तना यो यता युक्रेनको इस्यु हुँदाखेरि जब युक्रेनको पक्षमा नेपाली भोट पनि आइरहेको छ होइन, तर रसियनहरू यहाँ एक्सर्साइज गर्न आइरहेछन्। त्यसले गर्दाखेरि के हो भनेपछि नेपालीहरू बाहिर जानु, रसियामा नेपालीहरू पनि त रसियामा पनि गएको थिए होइन, चाइना पनि गइरहेछन्, चाइनिजहरू पनि आउँछन्। यो जोइन्ट एक्सर्साइज हो कि, जोइन्ट एक्सर्साइज भइरहेको छ, यो भइरहेको छ किन यसलाई
ए त्यसलाई त्यसो भए राजनीतिक रूपमा अरू कूटनीतिक सम्बन्धको हिसाबमा जोडिरहन आवश्यक छैन
जोड्न आवश्यक छैन जस्तो लाग्छ मलाई। यो जोड्न आवश्यक, उनी जासुसी गर्न आएका हुन् भन्ने किसिमले जुन सोचाइ छ नि, या नेपाल समर्थन प्राप्त गर्न आएको हुन् या नेपालको भूमिलाई प्रयोग गरेर के गर्न आएका हुन् भन्ने किसिमले लिनुहुन्न।
अथवा नेपालको समर्थन प्राप्त गर्न आएका हुन्।
यो तपाईँको 6 महिना, 1 वर्ष, 1.5 वर्ष पहिला योजना बनेर त्यो योजना अनुसार आउँछन् कि त्यो
अहिले जस्तो अब नेपालको बहादुरी त, नेपाली सेनाको बहादुरी त विश्वव्यापी रूपमा नै एक ढङ्गले चर्चाको विषय बन्छ।
हो।
अहिले भारतले पनि गोर्खा रेजिमेन्टलाई चाहिँ अलिकति यो अग्रपङ्क्तिमा पाकिस्तान विरुद्ध लडाइँमा चाहिँ अगाडि सार्ने कुराहरू आइराख्दाखेरि नेपालीहरू चिन्तित भएको जस्तो पनि देखिन्छ कि मलाई। यसलाई कसरी हेर्छ यहाँ?
होइन, तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त, नेपालीहरू तपाईँको फ्रेन्च लेजोनायरमा पनि छ।
हो हो
नेपालीहरू फ्रेन्च लेजोनायरमा मलाई अचम्मै के लाग्यो भनेपछि जुन त्यहाँ एउटा अप्टिमम नम्बर हुन्छ नि, अप्टिमम नम्बर नेपालीहरूको मात्रै रहेछ कि, त्यहाँ हरेकलाई कोटा तोकेको छ कि, त्यसमा त म्याक्सिमम् नेपाली मात्रै रहेछन् त्यहाँ होइन।
हो ए
तर फ्रन्टमा तिनलाई खटाउँछ, त्यो बेला गर्नुहुन्छ के भन्नुहोस् त। बेलायतमा पनि कुनै पनि समस्या, अफगानिस्तानमा केही इस्यु भयो गोर्खा ब्रिगेडै जान्छ।
हो हो ए जहाँ पनि लडाइँमा चाहिँ गोर्खा ब्रिगेडलाई नै, गोर्खा रेजिमेन्टलाई नै अगाडि सार्ने,
म त्यहाँ आउँदाखेरि मैले भेटेको छु है गोर्खा ब्रिगेडलाई, गोर्खा ब्रिगेड जान्छ। फकल्यान्डमा के गोर्खाले खटाउँछ हो, किनकि इमेजै त्यस्तो बनेको छ कि यिनीहरू गयो भने गोर्खा आयो भन्ने मारेर आउँछ।
कि मर्छ कि मारेर आउँछ भन्ने।
र कति देशमा त तपाईँ गोर्खा आयो भने मान्छे भाग्छन् कि डरले पनि, फोकल्यान्डमा त डराएरै भागेको हो नि त्यो त, कति साइकोलोजिकल पनि हुन्छ कि।
ए हो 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 अर्जेन्टिना र कसको थियो त्यो लडाइँ, फोकल्यान्डको लडाइँ चाहिँ बेलायतको हो।
अब इन्डिया यो अर्जेन्टिना र बेलायतको हो त, यो गोर्खाहरू चाहिँ मान्छेको मासु खान्छन्, काटेर खाइदिन्छन्, यस्तो हो, तिनीहरू छोड्न बाध्य भए।
आत्मसमर्पण गर्न बाध्य भयो तिनीहरू होइन,
त्यसले गर्दा गोर्खाको फेरि इन्डियामा पनि त्यही छ। तपाईँ जहिले पनि हेर्नु होला, चाहे नर्थ इस्टको समस्याहरू आउँदाखेरि पनि त्यही फ्रन्ट लाइनमा हुन्छ, कश्मीर समस्या आउँदाखेरि पनि त्यही फ्रन्ट लाइनमा हुन्छ होइन।
बहादुर भनेर चिनिन्छ है।
अब तपाईँले जागिर खाएपछि
अरूले युद्ध गर्ने तर नेपाली जनता भन्नाले नेपाली नागरिकको क्षति हुनु चाहिँ अलिकति चिन्ताको विषय चाहिँ हो नि होइन।
होइन, एउटा चिज होइन, चिन्ताको विषयभन्दा पनि अब तिनीहरू त्यहाँको सेनामा हाम्रो एग्रिमेन्ट अनुसार जागिर खान गएका हुन्, एकतिर त्यो हामीहरू हेरौँ र अर्कोतिर तपाईँ हेर्नुहोस् त, तपाईँले केही गर्नै पर्दैन, तपाईँलाई म केही ऊ पनि पठाइदिउँला।
हजुर
इन्डियन आर्मीका अफिसरहरूले गोर्खाहरूको त्यो तारिफ गरेको हेर्नुहोस् त, त्यत्तिकै होइन के
होइन, प्रधानमन्त्री नरेन्द्र मोदीले नै तारिफ गर्नुहुन्छ गोर्खा।
तारिफ गर्छन् के, त्यत्तिकै होइन। यो क्या छ त, अहिले पनि छ।
32,000 रहेछ अहिले पनि सङ्ख्या कुनै हिसाबले।
त्यसले गर्दा जुन यिनीहरूले यो भर्नाको नयाँ ऊ लिएर आयो नि, के नाम बिर्सेँ मैले,
अहिले त मैले टिकटकमा हेरिसकेको चाहिँ हामी अगाडि बढ्दैछौँ, पाकिस्तानमा लडेर जित्छौँ भनेर टिकटकमा हालेको नेपाली भारतीय सेनाहरू त्यो टिकटकमा हालेको भिडियोहरू पनि हेरिराख्दाखेरि उनीहरूलाई फ्रन्ट लाइनमा खटाइसकेको कुराहरू त त्यसले पनि पुष्टि गर्छ।
हो र होइन, खडा यो अचम्म मान्नु पर्दैन कि, किनकि के हुन्छ भने जो बहादुर हुन्छ, जो त्यो टेरेनमा लड्न सक्छ, जो त्यो अब भन्नुहोस् त, गरम केरलमा बसेको सेना सैनिकलाई तपाईँ पहाडमा लिएर राखिदिएपछि एउटा त उसले चिसोले खप्नै सक्दैन एउटा, अर्को के हुन्छ भनेपछि तपाईँको त्यहाँको पहाडमा हिँड्नै सक्दैन।
मुभमेन्ट नै राम्रो गर्न सक्दैन। हो
अब नेपालीको त बानी के छ भनेपछि रेगिस्तानमा लग्यो भने रेगिस्तानमा पनि हिँडिदिन्छ होइन।
हो हो
पहाडमा तपाईँ चढाइदिनु, पहाडमा पनि चढिदिन्छौँ, उसलाई त के पनि लाग्दैन नि, उसलाई त भारी बोकेर पनि हिँडिदिन्छ, उसलाई के पनि लाग्दैन। त्यसले गर्दा के हो, एक्लोपटाइज छ कि त्यो एरियाको लागि। त्यसले गर्दा के भयो, त्यो सजिलो भयो उनीहरूलाई। तर इज्जत पनि त्यतिकै छ इन्डियामा। इन्डियन उसमा हेरौँ तपाईँ, युट्युबमा पोडकास्टहरूमा हेर्नुहोस् त, नेपालीहरू चाहिँ बहुतै तारिफ गरेका छन्।
हो, नेपाली सेनाको है त्यो राम्रो पक्ष हो आफैमा फेरि हो, किनभने त्यसले गर्दा पनि नेपालको सार्वभौमिकता बलियो छ भन्ने पनि आधार प्रस्तुत गर्ला इन्डाइरेक्ट रूपमा, किनभने
त्यो त राम्रो पक्ष हो, त्यो इज्जत पनि हो कि नेपाल हो। त्यो भयो इन्डियाको। त्यो नेपाल चाहिँ अब अलिकति मैले तपाईँलाई अघि भने जस्तै नेपाल दुई तिनवटा कुरामा चाहिँ चनाखो हुनुपर्छ कि। एउटा चनाखो हुनुपर्ने के भने चाहिँ नेपालको भूमि प्रयोग गरेर योभन्दा पहिला जुन एयरपोर्ट विमान पनि त इन्डियन एयरलाइन्स पनि त अपहरण भएको छ नि त, चाहे त्यो भयो होला।
हो
इभन तपाईँको आतङ्कवादीहरू यहाँ बसेर यो इन्डियन मुजाहिदिन लगायतका इन्डियामा केही न केही एक्टिभिटी गरेर पछि पक्राउ पनि परेका घटनाहरू छन् होइन।
हो
त्यसमा चाहिँ एउटा हामी चलाएको हुनुपर्छ होइन। अब काश्मीर तपाईँ वार हुँदाखेरि नेपालीलाई असर चाहिँ पर्छ कि, नेपालीलाई असर के पर्छ भनेपछि हाम्रो नेपालीहरू पहिला सीमित ठाउँमा जान्थे, अहिले इन्डियाभरि जान्छन्। त्यसमध्ये काश्मीरमा पनि छ नेपालीहरू, यो लेबर काम गरेर जान्छ नि त। इभन तपाईँको केमा पनि छन् भनेपछि यो सेनाको जुन सामानहरू जुन बोक्न प्रयोग हुने लेबर पनि नेपालीहरू छन् कि त्यहाँ। अब यस्तो बेलामा तिनीहरू त्यसबाट त हट्ने भए होइन। त्यो चाहिँ एउटा के भने चाहिँ नेपालीहरूको जो रोजगारी छ नि, रोजगारी त्यसबाट चाहिँ नेपालीहरूलाई यो आर्थिक रूपले जुन लेबरहरू छ त्यसलाई हानि हुने ठाउँ चाहिँ त्यो छ कि नेपालीहरूको।
होइन, नेपालै युद्धको चपेटामा पर्ने र नेपाललाई नै अब भोलि अब एउटा भनौँ न एउटा युद्धको पोइन्ट जस्तो बनाउने त्यस्तो सम्भावना चाहिँ
त्यो होइन हल्लै हल्ला हो कि यो मैले कतिको विद्वानहरूले हेरेको हेर्छु कि नेपालले दुनियाँकै ककपिट बनाउनु भन्छ नि कसैले, नेपाली सबै चिज हो, नेपाली जे पनि नेपाली हो, सबैको आँखा यहीँ छ, सबैको दिमागै यहीँ छ, त्यति छ छैन कि। त्यो 64 वारमा के हो, के पनि भएन, 65 वारमा, 71मा के हो, के पनि भएन। त्यो पछि पनि सर्जिकल स्ट्राइकहरू भएको थियो, के पनि भएको छैन होइन, हो के पनि भएको छैन नि त।
फुल स्केल वार हो त्यति बेला त होइन।
अब के हो भनेपछि भोलि दिन काहीँ वार स्केलअप भइदियो भने चाहिँ छुट्टै अवस्था हो। तर मलाई लाग्दैन यो त फुल स्केलअपको त कुरै छोडिदिउँ, फुल फेजमा पनि जाला जस्तो मलाई लाग्दैन, मलाई लाग्दैन।
मान्छे यतिकै टुङ्गिन्छ होला यो सामसुम भएर जान्छ।
अब कति दिन जाला एउटा कुरा भयो, यो साइकोलोजी पनि हो कि, किनकि जनतालाई पनि तपाईँले कन्भिन्स गर्नु पऱ्यो नि त, हामी जितेका छौँ।
हो
तर आजको डेटमा तपाईँ हेऱ्यो भने पाकिस्तानले पाकिस्तान जितेको देखाइरहेछ, इन्डिया इन्डिया जितेको देखाइरहेछ होइन, त्यो आफ्नो ठाउँमा छ त्यो।
कसले जितेको आफ्नो विश्लेषण
र यो भनेको तपाईँको दुइटैको लागि विन विन पोजिसन हो कि
होइन। यो 5वटा फाइटर जेट खसालेको भन्ने विषय चाहिँ कतिको विश्वसनीय हो तपाईँले बुझ्दाखेरि?
होइन। पाँचवटा नभए तापनि केही चाहिँ खसेको छन् कि भन्ने कुरा हो।
दुई तिनवटा चाहिँ दुईटासम्म चाहिँ हुनसक्छ।
त्यो तपाईँले मैले भने नि, तपाईँले जुन भन्नुभयो चाहे त्यो रोइटर्सको होला या ब्रिटिस न्युजहरू होला या यो अमेरिकन न्युजहरू होला, मैले हिन्दूको जुन कुरा गरेँ, हिन्दूको तपाईँको हिजो न्युज राखेर न्युज पनि हटाएँ होइन।
हो हो, द हिन्दूको कुरा पनि आयो।
त्यसले गर्दा केही न केही भएको छ। त्यो उता खसाल्नुभन्दा पनि आफ्नो केही टेक्निकल गल्तीले होला होइन, केही कारणले खस्यो कि त्यो चाहिँ अब भोलिको दिन त्यो कुराहरू आउला, त्यो अब आउला नआउला पनि सक्छ, कति कुरा आउँदैन पनि, फेरि
हो हो हजुर, कतिपय त गोप्य रणनीति सुरक्षाका कारण पनि होइन आउँदैन बाहिर होइन।
गोप्य गोप्य हुन्छ हो, आउँदैन पनि। लडाइँ भनेको तपाईँको हतियार मात्रै लड्ने होइन कि, हतियार लडाइँ भनेको तपाईँ साइकोलोजिकल वार पनि हो नि त।
हो
मिडियाबाट पनि लडिन्छ, न्युज यो प्रिन्ट मिडियाबाट लडिन्छ, टिभीबाट लडिन्छ, जनताको मनोबल पनि उच्च
हो, जनताको मनोबल उच्च, देशको मनोबल उच्च बनाउन चाहिँ यी यस्ता संयन्त्रहरू प्रयोग हुन्छ होइन।
प्रयोग हुन्छ, सबै प्रयोग हुन्छन् कि। त्यसले गर्दा अब इन्डियामा हेर्नुहोस् त अहिले सब तयार छन् लड्न। अहिले यहाँ अस्ति तपाईँले हेर्नुभयो भने जब पहलगाम घटना भएपछि गभर्मेन्टबाट डिफेन्स एक चुप लागेर बसिरहेको थियो, विपक्ष तपाईँको अहिले ठोक्नुपर्छ तैँले ठोक्नुपर्छ, जम्मै अहिले ठोक तैँले ठोक
होइन, नागरिकहरू पनि सडकमा आएर फेरि युद्ध गर्नको लागि उक्साइरहेको भिडियोहरू भाइरल भइरहेको थियो।
उक्साइरहेको थिए विपक्षी जन एग्रेसिभ त तपाईँ विपक्षीहरू देखिरहेको थिए। तर इन्डियामा एउटा राम्रो के छ भनेपछि यो चाहे त्यो रक्षा सम्बन्धी इस्यु होला या पराज सम्बन्धी इस्यु होला, त्यहाँ गोलबन्द हुने चलन चाहिँ छ कि त्यहाँ चाहिँ छ, त्यहाँ चाहिँ इन्डियामा त्यो छ, नेपालमा त्यो छैन, फेरि हाम्रो त्यो छैन क्या फेरि।
एक ढङ्गको नेसनल युनिटी छ त्यसमा। यो बिचमा भारतीय विदेश सचिव, जो भारतीय विदेश सचिव भन्दा नि भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख चाहिँ विजय चौथावाले आएर चाहिँ यहाँ नेपालका प्रमुख राजनीतिक दलहरूलाई पनि भेटे। तर उनले स्ट्याटसमा चाहिँ करेन्ट प्राइम मिनिस्टर भनेर पुष्पकमल दाहालको नाम लेखे, तर पछि भले सच्याए। यो यसलाई कसरी हेर्नुहुन्छ?
होइन नेपालमा होइन हाम्रो होइन हेपा हो या गल्त
यो एक ढङ्गले हेपा प्रवृत्ति हो उनको, किनभने उनले नेपालको प्रधानमन्त्री केपी शर्मा ओली भन्ने थाहा छैन होला र
होइन, थाहा त होला, तर फेरि हाम्रो होइन हाम्रो मानसिकता पनि कमजोर छ कि।
जानी जानी लेखेको नियतवश।
अहिले तपाईँ केही गर्नु पर्दैन, इन्डियाको कुनै ठुलै मान्छे हुने नि, धोती लगाएको मान्छे तपाईँ एयरपोर्टमा ओह्राएर ल्याइदियो भने ठुलै मान्छे आयो भने सोच छ कि हाम्रो यहाँ।
हो हो
धोती लगाएको मान्छे राखेको, कुर्ता पाइजामा लगाएको, धोती लगाएको, यो चाहिँ इन्डियाको ठुलो मान्छे भनेपछि त्यहाँ लाइन लागिहाल्छ कि भेट्न।
हो
किनकि हामी कमजोर छौँ, हामी कमजोर छौँ, आफूमाथि विश्वास छैन।
होइन, अब एमालेको कुनै विदेश विभाग प्रमुखले त त्यो भारतका त उच्च पदस्थ नेतालाई त भेट्न सक्दैनन् होइन, प्रधानमन्त्री लेभलमा त अहिले निमन्त्रणा भएको छैन भने।
होइन त्यो प्रधानमन्त्री लेभलमा निमन्त्रणा भएको छैन।
हो
इन्डिया भनेको तपाईँको विश्व शक्ति हो, त्यसरी पनि हामीले हेर्नुपर्छ होइन, त्योसँग हामी दाजेर पनि हुँदैन।
हो
तर एउटा के छ भनेपछि हामीले पनि हाम्रो मर्यादा त्यो किसिमले राख्न सकेनौँ कि एउटा कुरा त्यो जुन यो कूटनीतिक सम्बन्ध हो त्यसलाई त्यो किसिमले मेन्टेन गर्न सकेनौँ कि अर्को कुरा त्यो होइन। र यहाँको विदेश विभाग प्रमुख र उहाँलाई अलिकति फरक गरेर किन हेर्न सकिन्छ भनेपछि ऊ चाहिँ भारतको दूतको रूपमा पठाएको छ कि कोही पनि दूतको रूपमा पठाउन सक्छ त्यो मान्छेलाई होइन। तर अब हाम्रो अवस्था र हाम्रो
तर त्यसले गर्दाखेरि अहिले काङ्ग्रेस र माओवादीको भन्दा पनि एमाले र माओवादीको, काङ्ग्रेस एमालेको भन्दा नि एमाले र माओवादीको चाहिँ अलिकति सम्बन्ध प्रगाढ भएको जस्तो, राजनीतिक रूपमा फेरि सत्तासँग परिवर्तन हुँदैछ कि भन्ने छनक पनि देखिएको पछिल्ला गतिविधिहरूले, जस्तो अघि हामी माधव नेपालको कुरा गऱ्यौँ, प्रचण्ड र ओलीको सम्बन्ध पनि त्यही ढङ्गले अगाडि बढेको प्रगाढ बढिरहेको छ।
बढिरहेको छ त
त्यही हिसाबले फेरि त्यही सञ्चारकर्मीमा तपाईँको एउटा भिडियो क्लिप पनि भाइरल भएको तपाईँले पनि हेर्नुभयो होला। एकजना सञ्चारकर्मीले अब चौतालाको आगमनसँगै माओवादी र एमालेको सम्बन्ध नजिकिया हो भन्दाखेरि प्रधानमन्त्री अलिकति आक्रोशित भएर त्यो मुद्रामा पनि प्रस्तुत हुनुभएको छ। यी सबै घटनाक्रमले नयाँ सत्ताको समीकरण बन्ने उनको भूमिका चाहिँ देखिएको जस्तो पनि त्यो आशंका पनि हुनसक्छ।
देखिरहेको छ हो, देखि पनि रहेको छ, केही न केही डेभलप भइरहेछ, केही न केही भइरहेछ भन्ने कुरा यहाँ विभिन्न घटनाले पनि देखाउँछ क्या, त्यो देखाउँछ पनि, बोलीले पनि देखाउँछ, उहाँको बडी ल्याङ्ग्वेजले पनि देखाउँछ, बोलेका कुराले पनि देखाउँछ। गणतन्त्रवादी शक्ति एक हौँ भनेर त्यत्रो
बालुवाटारमा एकदमै गोप्य छलफल भयो भन्ने कुराहरू, प्रचण्ड र ओलीको भन्ने कुराहरू आयो होइन।
गोप्य छल हो, गोप्य छलफल पनि भएको छ, त्यसबाट पनि देखिन्छ। फेरि अस्तिको हेर्नुहोस् त, गणतन्त्रवादी शक्तिहरू एक हो भनेर बाहिर भएको जम्मै कम्युनिस्टहरूको जुलुस हो नि त्यो त अस्तिको होइन।
हो।
त्यसले गर्दाखेरि के भने के न के भइरहेछ कि नेपालमा, तर जे जति भइरहेछ त्यो जनता लक्षित भइदिए राम्रो हुन्थ्यो मेरो भनाइ हो कि। यहाँ त समस्या के भइदियो भनेपछि आफू लक्षित भइदियो, त्यो नभइदियो हुन्थ्यो भनाइ हो, त्यति हो मेरो त।
हस्, यो महत्त्वपूर्ण संवादलाई मल्लजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
Audio Jungle. समाजकाे आवाज.com।